त्यो श्रमदाताहरू आएको सम्झ्यो भने म आँसु झर्छ अहिले पनि। त्यति सजिलो थिएन त्यहाँ, सजिलो थिएन।
त्यो ठाउँ त्यति सजिलो होइन नि।
तर आएको भोलिपल्ट सेफ्टी ब्रिफिङ गर्थेँ। 3 दिनपछि फेरि मैले श्रमदाता परिचय कार्यक्रम राख्थेँ।
त्यो एउटा जिम्मेवारी,
बाटो हेर्थेँ, पर भिरको बाटो हेर्थेँ, तल निस्केर टर्च बालेर आउँदैछ कि भनेर हुन्छ नि। म त अब
किनभने एज अ तपाईँ त त्यहाँको गार्जेन जस्तो हुनुहुन्छ होइन,
मेरो गार्जेन भनौँ होइन, मभन्दा सिनियर कति थियो, तर पनि अब कामको हिसाबले मिडियाकर्मी आएका आएन सोधेको सोधेको आइपुगेपछि मात्रै म खाना खान्थेँ।
एउटा कामको हिसाबले।
पुरै ठुल्ठुलो तिरपाल श्रमदाता यता चारवटा तिरपालमा एउटा सानो तिरपालमा चाहिँ उहाँलाई चाहिँ पराल ओछ्याएर त्यो कालो त्यो म्याट्रेस हुन्छ नि, त्यो ओछ्याएर त्यसो सुतेर आउनुभयो होइन। स्टन्टबाजी होइन नि, आफ्नो श्रमदाता चाहिँ म श्रममा गर्छु, आफ्नो श्रमदाता चाहिँ परालमा सुतेर चाहिँ म चाहिँ गद्दा खोजी हिँड्नु।
होइन।
त्यो हाम्रो श्रम संस्कृति पार्टीको 6जना पर कुनामा छ, त्यो 6जना नै 3 करोड नेपाली हो भनेर बुझ्नु भन्छु म। त्यहाँनिर त त्यो को को हाम्रो त्यो के अरे आशिका तामाङसँग त्यो उफ्रेर।
आशिका तामाङ। नमस्कार दर्शकबिन, निकै लामो समयपछि आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु म कमान सिंह याम्फू। यहाँहरू अहिले न्यू एन्टरटेनमेन्ट च्यानल हेर्दै हुनुहुन्छ र न्यू एन्टरटेनमेन्ट च्यानलमा चाहिँ आज भने चाहिँ विशेष गरी मनमा लागेका कुरामा चाहिँ निकै नै जुझारु, एकदम एक्टिभ होइन, मेयर साहबसँग उहाँ एकदम हिँडिराख्नुहुने श्रमदाता, अगुवा श्रमदाता हुनुहुन्छ प्रसाद राई। उहाँसँगको आजको मेरो कुराकानी हुनेछ। दाइ नमस्ते, आराम कुशलै हुनुहुन्छ?
नमस्ते, गुड इभिनिङ। एकदम आराम कुशल, फिट एन्ड फाइन छु।
फिट एन्ड फाइन हुनुहुन्छ।
हजुर, एकदम।
निकै लामो समयपछि तपाईँ हाम्रो भेट।
धन्य लगभग 100 दिनको आसपासमा फर्क्यो, धरान फर्क्यो, सुदूर पूर्व फर्क्यो।
तपाईँ लगभग सुरुदेखि गएर दार्चुलाबाट
पुरै इन्टायर टाइम
इन्डिङसम्म नै बस्नुभयो।
इन्डिङसम्म। हजुर,
अनुभवहरू कस्तो भयो त अलिकति सेयर गर्न मिल्छ भने?
अनुभव यस्तो रह्यो। अब त्यहाँनिरको आम पब्लिक, सुदूर पश्चिमको त्यहाँको डिमलिङको पब्लिकसँग 400 भन्दा ज्यादा, 450 भन्दा ज्यादा श्रमदाता, नेपाल राज्यको भरि श्रमदाताहरूसँग काम एउटा नयाँ अनुभव भन्दा पनि एउटा गर्व फिल भएर माटो र देशप्रति एउटा ठुलो एउटा समर्पित गर्यो आम श्रमदाता जीवहरूले भनेर चाहिँ एउटा गर्व फिल भएर आएको छु म।
तपाईँको जुन सामाजिक सञ्जालतिर हामी भिडियो हेरिरहन्थे होइन, दारी जुङ्गा पनि लामो लामो काट्नै नभ्याएको कि कामको बिजी व्यस्तताले होइन।
हजुर, हो त, यस्तो एउटा प्रतिबद्धता भन्छ होइन, कटिबद्धता प्रतिबद्धता भन्छ। हाम्रो मेयरज्यू पहिला हुँदाखेरि श्रमपित हर्क साम्पाङज्यू जब कोका खानेपानीको 98 दिनमा पानी ल्याउँदै गर्दाखेरि उहाँले एउटा प्रतिबद्धता गर्नुभएको थियो क्या, जबसम्म यो कोकाको पानी धरान पुग्दैन तबसम्म ट्र्याक सुट हुँदैन भन्ने एउटा त्यस्तो बाचा गर्नुभएको। म पनि त्यही हर्कबादको ओतप्रोत भएको म एउटा व्यक्ति। त्यो भएर नि जब म चैत 24 गते त्यहाँको शिलान्यास अध्यक्षले गरेपछि मैले पनि उहाँले मलाई त्यहाँको सम्पूर्ण जिम्मेवारी मलाई चाहिँ दिएपछि मैले एउटा बाचा गरेँ। श्रमदानबाट त्यति विकट, त्यति दुःख कष्ट ठाउँमा पनि मैले टास्क भन्दाखेरि जबसम्म म यो काम कम्प्लिट गर्दिनँ म त घर फर्किँदिनँ, जतिसुकै जेसुकै चुकाउनु परोस्, जतिसुकै बाधा अर्चना होस्।
हजुर हजुर।
र मैले लगाएको जुत्ता, ट्र्याक र टी भेस्ट चाहिँ जुन दिन ओपनिङ हुन्छ त्यो दिन नै म फेर्छु भनेर त्यो लुगाहरू मैले त्यत्तिकै जुङ्गादारी पनि काटिनँ, केस पनि अलिकति काटेको छैन। चैत 24 गतेदेखि हामीले काम सुरु गरेको असार 16 गतेसम्म टोटल 85 डेजमा चाहिँ हामीले कम्प्लिट मिसन पुरा गरेर मात्रै मैले पनि त्यो बाचा फुकाएको।
85 डेज
असार 16 गते मात्रै मैले चाहिँ लुगाहरू पनि फेरेको हो।
भनेपछि एकदम त्यो पुललाई नसकी एउटा हुन्छ नि, एउटा अठोट हुन्छ नि मान्छेको।
हो, एउटा अठोट हो।
कतिपय मान्छेहरूले चाहिँ के गर्छ भने बोलीमा मात्रै सीमित गर्छ नि त होइन। तर श्रम संस्कृति पार्टीभित्र चाहिँ एज अ पार्टी त आफ्नो ठाउँमा छ, तर तपाईँहरू भनेको एउटा श्रमदाता भन्नुहुन्छ नि उहाँले होइन।
हजुर, हो हो।
तपाईँहरूको यो काम गराइ होइन लाई जनताले कसरी मूल्याङ्कन गरेको यहाँले महसुस गर्नुभयो?
कुरा जोड्न चाहन्छु। अब हामी श्रम संस्कृति सङ्गठन यस्तो सङ्गठन हो, नेपालमा नभए विश्व इतिहासमा सब पसिनाले सिन्चित गरेर चाहिँ विश्व कीर्तिमानी राखेर एउटा सरकारको अङ्गमा मतलब निर्वाचन आयोगमा दर्ता भएको सङ्गठन श्रम संस्कृति सङ्गठन हो। त्यो भएर यहाँ आबद्ध हुने जति पनि हाम्रो श्रमदाता नेपाली नागरिक छौँ, हर्कबादको पहिलो पाठशाला श्रमदान हो। श्रमदानमा जोडिनुपर्छ र श्रम बिना अर्को विकल्प छैन। त्यो भएर पनि हामी श्रम भनेपछि हामीले एकदमै एकाग्र अठोटको साथमा लाग्छौँ। त्यो पनि श्रम अगुवा जो छौँ अठोटको साथमा हामी लाग्छौँ। त्यो भएर पनि मैले दारी जुङ्गादेखि लिएर होइन लुगाहरू चेन्ज नगरेको।
हो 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 हो।
तपाईँहरू होइन जुन ठाउँमा काम गर्नुभयो, कतिपय मान्छेले चाहिँ के भन्छ भने अब श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङले चाहिँ क्युआरबाट पैसा उठाएर चाहिँ कहाँ खोल्सामा गएर पुल थाप्यो भन्ने खालको टिका टिप्पणीहरू आयो।
हो हो आएको थियो।
तर आवश्यक त कसलाई हो भनेको त जनतालाई मात्रै थाहा हुन्छ नि होइन।
हजुर।
त्यो ठाउँमा तपाईँहरूले पुल बनाइरहँदाखेरि होइन कतिको आवश्यकता ठाउँ देखिनुभयो क्या?
मैले अब क्युआरको कुरादेखि लिएर म त्यहाँनिर सबसे पहिला त फोन इन्टरनेट चल्दैन, त्यस्तो विकट ठाउँ, सुदूरपश्चिमको अन्तिम गाउँ, दार्चुलाको अन्तिम गाउँ हो त्यो, त्यहाँदेखि अन्तिम गाउँ, त्यहाँदेखि अगाडि एउटा टिङ्कर गाउँ पनि छ, तर टिङ्करमा चाहिँ 6 महिना बस्छन्, 6 महिना खलङ्गाएर बस्छन् त्यो बरफ झरेर।
हो हो। नेपालको लगभग अन्तिम गाउँ हो। ए अँ अँ
त्यो एउटा डुम्लिङ चाहिँ सदाबहार बस्ने गाउँ एउटा अन्तिम गाउँ हो। त्यो इन्टरनेट थिएन र म इन्टरनेटबाट म टोटल 100 दिन 3 महिनामा म एउटा भाग्यवश त्यो 4G को टावरहरू त्यो पोल बोकाएर के अरे हाम्रो श्रमदातालाई राख्नु मात्रै डाँडा पुगेँ।
हो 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 हो।
न मैले इन्टरनेटमा टाढा रहन्थेँ, मिडियाकर्मी साथीहरूले ल्याएको म्यासेज अनि त्यो मार्फत खबरमा। तर क्युआर कुरा गरेँ साथीहरूले होइन, क्युआर भनेको अहिलेको प्रविधि, पारदर्शी जमानामा कसले कति पैसा पठायो, कहाँबाट पठायो भन्ने कुरा त्यो त छर्लङ्ग हुन्छ नि त।
हो, छर्लङ्गै हुन्छ।
जो विरोध गर्ने साथीहरू तपाईँहरूमा टेबलमा बस्छ, टेबल मुनिबाट यसो कालो झोलाहरू पास गर्ने, खुट्टाले यसो कोट्याएर होइन, त्यस्तो गर्ने मान्छेहरूले चाहिँ त्यो कुरा गरेको। र क्युआर चलाउँदै गर्दाखेरि के को लागि क्युआर युज गर्यो भन्ने कुरा ठुलो विषय रहन्छ।
हो हो हो।
क्युआरबाट हामीले, मैले भने नि कोका 1 2 देखि लिएर पक्वादेखि लिएर थुप्रै अभियान, श्रम संस्कृति पार्क, अहिले ज्येष्ठ नागरिक पार्कदेखि लिएर अहिले लास्ट टाइमको हाम्रो महाअभियान झोलुङ्गे पुल निर्माण 77 मिटर हो त्यो वर्क 7 मिटर, टावर टु टावरको 65 मिटरको एउटा 24 मिटर हाइटमा।
झोलुङ्गे पुल टोटली 77 मिटर त।
र पानीको कुरा गर्दाखेरि आजभन्दा 25 वर्ष पहिला त्यहाँ 300 घरभन्दा ज्यादा छन्, 3वटा गाउँ छ, डुम्लिङ, लोवर डुम्लिङ, माझगाउँ र अप्पर डुम्लिङ छ। त्यो जनताले चाहिँ 25 वर्ष पहिला चाहिँ त्यो खोलाबाट हाइड्रो पावर निकालेर चाहिँ बिजुली बालिरहेछन् क्या, वर्ष पहिला त्यो चलिरहेछ।
25 वर्ष पहिले।
त्यसको मुहान ठिक पुलकै मुनि छ क्या,
त्यस फेरि मुहान, त्यो हाइड्रो पावरको मुहान।
त्यो माथिबाट पानी, त्यो त फेरि हिम खोला हो क्या, त्यो अरू खोला होइन, हिम खोला हो। हिम खोला त झन् तपाईँको बर्खा छोडेर त हिउँदमा त झन् माथि बरफ पग्लिन्छ, झन् बढेर आउँछ।
हो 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 अँ अँ हो
त्यो अस्ति उद्घाटनमा हाम्रो त्यहाँको वडा अध्यक्ष, 2 कार्यकाल अध्यक्षले हाम्रो धीरेन्द्र सिंह बुढाथोकीले भनेको छ नि त, वर्षै पछि बजेट लाउँदा लाउँदा त्यो काठको पुल भत्काउँदा ल्याएछ नि, म भइसकेँ।
हो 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 म बुढो भइसकेको छु।
तर अब योपालिदेखि चाहिँ यो एउटा ठुलो समस्या टरु भनेको छ।
हो
र मैले मिडिया पनि पहिला भनेको चाहिँ त्यो पुलले चाहिँ लाभ वर्षमा 8,000देखि 9,000सम्मको मान्छे त्यहाँको चाहिँ त्यो पुलबाट हिँड्छन्, त्यो बुझ्नु पर्यो। क्युआर कुरा गर्ने, खोलामा बनायो भने कुरा, खोला खाल्सी छ भने खोला खाल्सी नदी नभएको त पुल बनाइन्छ, एउटा पहाड अर्को पहाड जोड्नुको लागि भिरको बाटो त्यो कटिङ छ भने पुल मार्फत पास गिएर जान्छ भने त्यो त ठुलो नैतिक पतन भएर नबोल्नु भन्छु म।
हो हो। किनभने मान्छेलाई थाहा हुँदैन बर्खाको बेला हो नि त हामीलाई खास पुल चाहिने भनेको त, र बर्खाकै बेला हो, त्यहाँबाट मानवीय क्षति पनि हुने होइन।
हो त, हो
सम्भवतः दुम्लिङवासीमा यहाँको जस्तो सुख छैन होला क्या, किनभने बाउआमा छोराछोरीसँगको बिछडिएको जो मान्छे अँ
कहाँ त्यो त मैले भने नि, हो हो, त्यो खोलाले पनि थुप्रै घटनाहरू गराएको छ, मान्छे भएछ, गाई बस्तु। अहिले त हामीले त त्यो बाटो, त्यो पुल त नेपालकै स्ट्यान्डर्ड खच्चड र मान्छे पनि क्रस हुने त्यो स्ट्यान्डर्ड बनाएको छ क्या, ड्रेनेजदेखि लिएर हामीले चौतारीदेखि लिएर होइन, त्यहाँको टावरहरू पनि हामीले कति स्टोन कटिङ गरेर पुरा बनाएको छ।
अँ त्यस्तो अँ
त्यो त्यस्तो भन्ने मान्छेले एकपल्ट अन ग्राउन्ड पनि गएर हेर्नुपर्छ र अन ग्राउन्डमा जो मिडियाकर्मीले रिपोर्टिङ गर्छ त्यसले विषय आधार मानेर बोल्नु भन्छु म त।
हो हो। किनभने प्रत्येक त्यसको भनेको सुरुदेखि अन्तिमसम्म एज अ भिडियो पनि त्यसको आइरहेको छ, कसरी बनायो के भन्नु होइन।
हो त,
मान्छेहरूले यो यसरी भनिरहँदाखेरि होइन, यो श्रम संस्कृतिले चाहिँ अलिकति स्टनबाजी गरौँ, अलिकति यो देखाउने, क्युआरबाट पैसा उठाएर आफू खाने भन्ने खालको कुरा आइराख्दाखेरि चाहिँ तपाईँहरू त त्यहाँ दिनरात खट्नु भएको छ नि त।
हो त। म यस्तो लाग्छ, जसले त्यसरी भन्छ उहाँलाई पाप लाग्छ, नैतिक शिक्षा नभएको व्यक्तिले त्यसरी बोल्छ। र जानी जानी सुतेको मान्छेलाई उठाउनलाई सकिँदैन, जति नै घोर निन्द्रा सुतेको वास्तवमा निद्रा छ भने उठाउनलाई सजिलो हुन्छ।
हो हो
त्यस्तै उहाँहरूले जानबुझ गरेर भित्र मन अर्को बाहिर बोलेको हो, त्यसलाई हामी ठुलो इस्यु गरेर लिँदैनौँ। र वास्तवमा भने त्यो श्रम संस्कृति पार्टीले बनाएको भन्दा पनि हर्क साम्पाङको नेतृत्वमा सारा नेपालीले नेपालीलाई सहयोग गरेको, त्यो चाहिँ हाम्रो मेन त्यो हाम्रो नारा, त्यो स्लोगन अनुसार त्यो हामीले काम चाहिँ गरेको हो।
हो हो
र नेपाल अधिराज्यभरि नै श्रमदाताहरू रोटेट, 5वटा टिम रोटेट गरेँ मैले 85 डेजमा। त्यहाँ गइसक्यो कम्ती पनि 2 हप्ता काम गर्नै पर्ने होइन, कि टाढा बाटो 4 दिनको बाटो थियो होइन।
हो हो हो
र र उहाँहरूले जति जे जस्तो विरोध गरे तापनि त्यो असर पर्नेवाला छैन।
किनभने रिजल्ट अगाडि छ नि त होइन।
त्यो त कहाँ त्यस्तो कुरा हुन्छ नि होला। त्यहाँ अब कति मुस्किल थियो, खर्चहरू ज्यादा हुनसक्छ, 4 दिनको भिरको बाटो लट्ठा बोकेको हेर्नु होला, रासन पानी भिरबाटै बोकेर लानुपर्ने, नट बल्टुदेखि लिएर फलामको डेकहरूदेखि लिएर होइन कति कुराहरू थियो। त्यो कुराहरूले पनि मान्छेले गाडी घोडा संसाधन भएको ठाउँमा त पुल बनाएको लाग्छ। त्यो सरकारले बनाएर ठेक्का बनाएको भए सायद छिटो पनि सकिन्थ्यो या यतिखेर बनिन्थेन पनि, तर कस्तो खालको बन्छ भन्ने कुरा चाहिँ ठुलो त्यो इस्यु रहन्थ्यो क्या। त्यो
किनभने होइन सरकारले चाहेको भए त्यो पहिले नै बनाउँथ्यो नि त।
सरकारले दुईपटक त्यहाँको स्थानीय दुईपटक सर्वे गरेको, तर सर्वे गरेर चुनाव माग्नुको लागि सर्वे गरेको रहेछ भन्ने कुरा त्यति हो।
त्यति नै होइन, कतिपय सुनेको थिएँ पहिले पनि अब त्यो बिच्काइसकेको जनताहरू थियो नि त होइन।
त्यहाँ हामी गएर त्यहाँ पुग्यौँ, ए उनीहरू त्यत्तिकै आएको होला भन्ने रहेछ, पहिला पनि आएकै हो गएकै हो भनेको त 10 दिनमा त काम ड्याङडुङ सुरु गरेपछि त मान्छे छक्कै पऱ्यो त्यहाँको स्थानीयहरू।
किनभने मेन मान्छेले त गर्न नसकेको, अब त्यो एउटा पूर्वको मान्छे आएर यसरी भनेको छ गर्छ भन्दा उनीहरूलाई विश्वास सुरुमा थिएन भनेपछि।
हो त, हो थिएन। अब त्यहाँ यस्तो कुरा अब त्यहाँ भनेको मैले भनिसकेँ बोर्डर इलाका हो, महाकाली नदी त्यहीँ छ, पारिपट्टि हाम्रो छिमेकी राष्ट्र भारत, 80-90 स्पिडको कुन नेसनल हाइवे छ, हाम्रोतिर कच्ची बाटो पुगेको छैन।
हो हो।
नेपाल आर्मी थोत्रे जैसर टाङ टाङ टाङ। नेपाल आर्मीलाई पनि म धन्यवाद दिन चाहन्छु, त्यो हाम्रो अभियानमा केही धेरै सहयोग गर्नुभएको छ।
नेपाल आर्मीले पनि।
कर्नल छ, कर्नल साहबदेखि लिएर क्याप्टेन साहब, मेजर साहबलाई प्लस सम्पूर्ण इन्टर टिम सोल्जर्सहरूलाई पनि म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। म बिचरा बाटो खनिरहेको छ होइन। अब त्यो गाउँ वास्तवमा भन्यो भने यति पीडा कि यति पीडा कि भन्ने नहुने क्या। अब यो असार साउनको लागि 3 महिना पहिला रासन पानी स्टक गरेर राख्नुपर्ने क्या, बाटो छैन।
त्यस्तो
इन्डियाको बाटो भएर आयो भने तुइनमा रातिमा त इलिगल तर्नुपर्छ, चुटेपछि त नदीमा झर्ने हो, एकदम आइस जम्ने पानीमा होइन।
हो।
त्यहाँको प्रत्येक परिवारले एउटा सदस्य गुमाएको छ तुइनबाट झरेर, त्यस्तो समस्या छ। र अब हामीले त्यहाँ बाटोको लागि पनि अब प्रोसेस गरेका छौँ। अहिले तपाईँ सोध्नु पनि हुन्छ होला, अब तल डुम्लिङमा त महाकाली नदीको पुल पनि सोध्नुहुन्छ, म भनिहाल्छु।
हो हो हो।
त्यो पुलको प्रोसेस चाहिँ हाम्रो दुईवटा टास्क थियो, एउटा आफ्नो आफ्नो घर बनाउनु पर्यो नि त पहिला, आफ्नो त्यो डुम्लिङ खोलामा चाहिँ त्यो अहिले पुल बनाएको छ कल्जु, त्यो ग्रीष्म धामीको घर जाने बाटो त्यही हो क्या। फेरि कल्जु त्यो पढ्नु भएको छ नि काठमाडौँले, त्यो तुइनमा तर्ने नानी
ग्रीष्म धामी भनेको हो ए उसकै फोटो नै हेरेर माननीयज्यूले
त्यो हो मान्यज्यूले चाहिँ उद्घोष गर्नुभएको त्यहाँ तुइन गएर चाहिँ गर्नु।
हो।
तर अब त्यो महाकाली नदीमा पुल दुईवटा थियो हाम्रो, पहिला डुम्लिङमा ग्रीष्म धामीको घर जाने बाटो त्यो डुम्लिङ खोलामा र सेकेन्डमा चाहिँ महाकालीमा। प्राइमेरी चाहिँ हाम्रो अहिलेको सकेको हो। त्यो तल महाकालीको चाहिँ दुइटै राष्ट्रको लागि चाहिँ हामी समन्वय गर्नुपर्छ, समन्वय गर्नु पर्यो होइन, एक आपसमा स्याङ्सन लिनु पर्यो।
सम्झौता गर्नुपर्छ होला त्यो।
त त्यसको लागि पनि मैले एज अ यता ब्यास गाउँपालिकाको स्थानीय सरकार र पारिपट्टिको गर्भधार चेप्टी भन्ने गाउँ छ इन्डियातिरको, दुईटै स्थानीय सरकारबाट पनि मैले पत्रहरू, मैले मागपत्रहरू मैले डकुमेन्ट फाइल तयार गरेको छु। म हिजो आइपुगेँ, अब केही समय काठमाडौँ गएर embassy, Indian embassy, Nepal embassy र परराष्ट्र पनि जान्छु म।
त्यसलाई त फेरि अब कूटनीतिकको पनि त हुन्छ नि त त्यहाँ त होइन।
त्यसलाई जानुपर्छ, जान्छु। त्यो छ।
भनेपछि तपाईँहरूले त्यो जुन पुल बनाइरहँदाखेरि होइन स्थानीय सरकारबाट त्यहाँको जनप्रतिनिधिहरूबाट कतिको यहाँहरूले चाहिँ साथ सपोर्ट होइन?
जनप्रतिनिधि अब शिलान्यासमा चाहिँ गाउँपालिका अध्यक्ष आउनुभएको थियो। त्यसपछि त्यहाँको वडा अध्यक्ष महेन्द्र धीरेन्द्र सिंह बुढाथोकीज्यू दुईपल्ट आउनुभएको थियो श्रमदानमा।
श्रम पनि गर्नुभयो उहाँले पनि।
त्यसपछि त्यहाँको वनको अध्यक्ष लेखेर त्यहाँ गाउँको मान्छेहरू जबसम्म यो जेठ पहिलो हप्तादेखि यार्सागुम्बा टिप्नु गयो, 2 दिनको बाटो लिएर गयो होइन। यार्सागुम्बा जाने टिप्ने जाने भेडी गोठ लाँदेखि लिएर त्यही पुलकै बाटो जाने हो, अब त्यही बाटो जाने हो।
त्यही बाटो जाने फेरि।
मैले भने नि वर्षमा दार्चुला एउटा समाजले चाहिँ मैले सर्वे गर्नु लगाएको छु, त्यो म पेपर म तपाईँलाई दिन्छु पनि। वर्षमा 8,000 9,000सम्म त्यो पुलमा चढ्छ मान्छे भनेपछि अब हो।
अनि हेर्दा पातलो भए तापनि कति इम्पोर्टेन्ट रहेछ त्यो पुल भनेपछि होइन।
अनि त्यहाँको पब्लिकले हामीले जनश्रमदानमा सघाए होइन, बाटो अस्ति बनाउँदा पनि। अनि त्यहाँको मेन कुरा हामीले सुदूर पूर्वबाट चाहिँ श्रमदाता किन लानु बाध्य भयौँ भन्दाखेरि कुनै पनि गाउँठाउँको त्यो ठाउँको आफ्नो रीतिरिवाज आफ्नो पेसा हुन्छ नि त।
हो हो हो।
उहाँहरू चाहिँ जेठ, हामीले सुरु चैतमा, अन्तिममा जेठ, वैशाख जेठमा चाहिँ सबै यार्सा गुम्बा खोज्न जान्छ, उनीहरूको पेसा त्यही हो।
पेसै त्यही हो, खेती नै त्यही हो भनेपछि।
गाउँमा चाहिँ बुढाबुढी अलि अशक्त केटाकेटी छोडेर जान्छ। 6 महिनाको नानी बोकेर पनि गयो क्या यार्सा गुम्बा टिप्नु, कति दर्दनाक होला।
अनि
अब त्यहाँको त्यहाँको पब्लिक यार्सागुम्बा टिप्नु गएपछि त श्रमदान गर्नुपर्छ भनेर त फोर्स गर्न सकिँदैन।
सकिँदैन नि त।
त्यो भएर हामीले मेन त उनीहरूको त पेटको कुरा छ, उनीहरूको
अब उनीहरूलाई गर्नु भन्दाखेरि पनि त पेटको लाग्यो, त्यसले गर्यो भने उनीहरूको लगभग त्यहाँ एक वर्षको आम्दानीको स्रोत होला।
हो एक वर्षको आम्दानीको स्रोतै त्यही हो। त्यो भएर पनि हामीले सुदूर पूर्वबाट मैले 5वटा टिम, धरानबाट 3 टिम, मतलब पूर्वभरिको 3 टिम अनि भोजपुर के अरे काठमाडौँ गएर जम्मा 5वटा टिम मैले रोटेट गरेँ 85 डेजमा।
पूर्वपट्टिबाट।
बिचबिचमा 5-10 जना 2-4 जना आउने जाने त भइराख्यो, तर एकदमै भनौँ नि सोच्दै नसोचेको एउटा नेपालको इतिहास त भन्दैन, विश्व इतिहासमा भन्नुपर्छ, श्रमदानबाट एउटा झोलुङ्गे पुल निर्माण हुनु भनेको सायद इतिहासले सायद सम्झिन्छ कि नेपालको इतिहासमा केही भए कोरिन्छ कि भन्ने मैले आशा राखेको छु र म यसको बारेमा आवाज पनि उठाउन चाहन्छु।
जस्तै अब तपाईँको नेतृत्वमा झोलुङ्गे पुल निर्माण भयो होइन, अन्त यहाँ माननीयज्यूको एउटा सिद्धान्त भिजनले तपाईँको त्यो फिल्डमा त तपाईँ खट्नु भएको छ नि तर होइन, तपाईँले खट्नुभयो, त्यो दृश्यहरू त्यो बनाएको सम्झिँदाखेरि क्या तपाईँले कस्तो लाग्छ अहिले, जुन अहिले त सक्सेस भइसकेको छन् होइन?
हो, हजुर, उहाँको सिद्धान्त भिजन हो। हजुर, त्यो दृश्यहरू मैले कहिले पनि जीवनमा एक दिन पनि रेस्ट भन्ने कुरा र दाहिने बायाँ मैले सोचिनँ। मे 30 तारिक मेरो छोरीको ग्रेजुएसन सेरेमनी क्यानाडामा थियो। त्यो दिन म क्यानाडा हुनुपर्ने मान्छे, तर पनि मैले एउटा अर्को बातको सिद्धान्तलाई अँगालेको मान्छे, सुदूरपश्चिम एउटा कुना कन्दरमा गएर मैले आफ्नो जिम्मा निभाउँदै गर्दाखेरि त्यो मेरो छोरीको खुसीको पलहरू त्योहरू मैले त्यही अभियानले समर्पित गरेको हो। र त्यहाँ मेरो अनुभव त कि म अब श्रमदाताले त्यो हाइली मोटिभेट गरियो होइन, त्यहाँनिर हाई एल्टिट्युड छ, फेरि त्यो जाने हाई 2-4 दिन त्यहाँनिर सास लिनु पनि सक्दैन।
हाई एल्टिट्युड छ त्यहाँ फेरि।
तर पुगेको भोलिपल्ट मैले त्यहाँको वातावरणको बारेमा, क्याम्पको एउटा डिसिप्लिनको बारेमा, श्रम अनुशासन, सेफ्टी ब्रिफिङ गराएर भोलिपल्टदेखि पुरै काम क्या, अब ग्रुप छुट्यायो, अब उनीहरूको काम गर्ने इच्छा शक्ति छ, कामहरू लगायो। श्रमदाताहरू कहिले पनि त्यत्रोजनाहरूबाट कहिले पनि निराश भएन, त्यो म कन्फिडेन्ट छु।
भनेपछि यहाँबाट तपाईँले जतिजना ह्यान्डलिङ गरेर लानुभयो श्रमदाताहरू होइन, यो देशै नेपालैभरिबाट अधिराज्यभरिबाट भ्याउनु हुने महानुभावहरू त्यहाँ पुग्नु भएको थियो।
हो, नेपालको अधिराज्यबाट।
त्यो श्रमदाताहरूबाट चाहिँ तपाईँलाई होइन यो फल्ना यस्तो, यो ठेसका यस्तो भन्ने खालको आक्षेप आएन भन्नु?
अहिलेसम्म मैले नेतृत्व गर्दै गरेको, किनभने म अहिले श्रम गर्ने नेतृत्व होइन, म एउटा यता थुप्रै छ मेरो बटालियनको, गोर्खा बटालियनको मेरो बारेमा कसैले सर्वे चलाउँदा नि हुन्छ। मेरै बटालियनको 200 घरभन्दा ज्यादा छन् होइन, मभन्दा जुनियर सिनियर्स मेरो समकालीन साथी छ। म सैनिक लिडर पनि यस्तो खालको सैनिक लिडर हो कि धेरै म आफै आफूले गर्व गर्छु। म एकदम डिसिजन मेकर हो होइन, एउटा ट्रेनर पनि हो, फिजिकल ट्रेनरदेखि लिएर म स्पोर्ट्स सेक्टरमा मेरो ठुलो दुईवटा देशलाई मैले माथिसम्म रिप्रेजेन्ट गरेको छु। म श्रम अगुवा गर्नलाई मलाई त्यति ठुलो लाग्दैन। जब मैले आफ्नो टास्क पाउँछु, जिम्मेवारी पाउँछु नि, मेन प्लान, अल्टरनेटिभ प्लान र कन्टिजेन्सी प्लानको साथमा काम गर्छु।
हो हो।
काम गर्दाखेरि मभन्दा सिनियर एजमा सिनियर दाईहरू, दिदीहरू, मेरो समकालीन साथीलाई र मभन्दा भाइ बहिनी कसरी काम लाउनुपर्छ भन्ने कुरा म एकदम एक्सपिरियन्स छु, म वास्तवमै भनेको हो। र तपाईँ कसैले पनि मेरो बारेमा श्रमदाताहरू 400भन्दा 450भन्दा एबभ गए दुम्लिङमा, त्यत्रो दिन विकटमा बसेँ, कसैले पनि सर्वे गरेर प्रसादजीको तपाईँलाई कमान्डिङ त छँदैछ, तपाईँलाई कस्तो ट्रिट गर्यो भनेर सर्वे गर्दा पनि हुन्छ। र म आफूलाई गर्व गर्छु र सम्पूर्णले श्रमदाताले एउटा जीव ज्यान लाएर देश र माटोप्रतिको उहाँले त्यो देखाएको जो साहस, हिम्मत, त्यो पसिना सिन्चित गरेछ, वास्तवमा राष्ट्रले एक दिन सम्झिनेछ र त्यो राष्ट्रलाई समर्पित छ।
हो हो हो।
त्यो चाहिँ।
म अलिकति बोल्दा बोल्दै बिहाइन्ड the सिनतिर लागेँ होइन। प्रसाद राई ठ्याक्कै माननीय हर्क साम्पाङ अथवा पूर्व मेयरसँग चाहिँ यहाँहरूको कसरी भेट भयो र आजको यो स्थितिसम्म यहाँहरू हुनुहुन्छ क्या?
म यस्तो तपाईँलाई भन्छु, उहाँ जब मेयर हुनुभन्दा पहिला उहाँको पानी आन्दोलनदेखि हामी सामाजिक सञ्जालमा साथ सपोर्ट गरेको।
हो।
म उहाँसँग जोडेको समीर तामाङजी अहिले हाम्रो सह महासचिव हुनुहुन्छ, उहाँ मार्फत अहिले वर्ल्ड कप चलिरहेछ नि, वर्ल्ड कप चलिरहेछ, मेसी, रोनाल्डोको, एम्बापेदेखि लिएर त अहिले त्यो नर्वेको खेलाडी वा वा गर्छ नि।
हो हो। हो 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 हो। अहिले निकै
तर जो अहिले फरवर्डमा खेलेर गोल हाल्ने छ नि, 5 गोल 6 गोल हाल्यो नि, त्यो गोल हान्ने भन्दा पनि म त्यो गोल पास कसले दियो त उसलाई, स्विट पास दियो, त्यो त्यस्तो व्यक्ति हो क्या म प्रसाद राई चाहिँ।
र
गोल हान्नुभन्दा अगाडि त उसको ठाउँमा सुई पास आउनु पर्यो नि त।
स्विट पास कसले दियो उसलाई? स्विट पास दिने मान्छेलाई सम्झिनुपर्छ क्या। मलाई स्विट पास फर्स्टली समीर तामाङज्यूलाई म सम्झिन चाहन्छु। फर्स्ट पक्का तपाईँले श्रमदाता हो, ए एउटा गीत छ नि त हाम्रो, श्रमदाता हो तिमी, श्रम गर,
श्रमदाता हो, श्रम गरौँ नेपाल,
अर्को हो तपाईँ छ नि श्रमदाता हो तिमी नै यो देश बचाउने भन्ने छ नि।
यो देश बचाउने।
हजुरले पक्का वानमा भिडियो गर्नुभएको छ, थाहा छ?
हो हो हो, गरेको छु मैले
त्यो टाइममा मैले मेरो भिडियो छ त्यहाँनिर, म स्टार्टिङ फेजदेखिको म त त्यो गीतमा म पनि छु।
त्यो गीतमा मैले लगाएको छु, लाउन चाहिँ।
मैले लाउनु भएको छ, हामीले त्यो मसला बनाएर पास गरिदिएको छ, त्यो त्यसमा छौँ हामी क्या।
ए हो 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 हो, त्यो सुरुको भिडियो हो।
अन्त त्यो म त स्टार्टिङ फेजदेखि हो नि त। र म ओन सर्भिस हुँदाखेरि नै हर्क साम्पाङज्यूको अभियानमा जोडिएको मान्छे क्या। कोका 1 2 त मैले त ओन सर्भिस हुँदाखेरि छुट्टी आएर चाहिँ छुट्टी बढाइ बढाइ अन्त फेरि पक्वा 2 मैले इन्डिपेन्डेन्ट मैले लिड गरेको।
त्यतिखेर तपाईँ सर्भिसमा हुनुहुन्थ्यो?
अनि आएर यो हामीले यो माथिको तपाईँ भन्नुहुन्छ भने मैले पछि इन्डिपेन्डेन्ट लिड गर्दा मायाधरा नै बेसार उद्योग र यो माथिको तपाईँको यो श्रम स्तम्भहरू चाहिँ मैले फेरि आफ्टर रिटायर गरेको हो। नभए यो हाम्रो कोका 1 2हरू त मैले अग्रपन्थीमा लिडिङ गर्दा म त ओन सर्भिसमा थिएँ, त्यो नट छैन नि, किनभने त्यतिखेर कसैलाई थाहा पनि थिएन।
ए त्यतिखेर तपाईँ सर्भिसिङमा पुग्नु हुँदैछ।
र
हो हो, हामीलाई नै पनि थाहा छैन।
मिलिट्री लिडरले ओन सर्भिस हुँदाखेरि मिडियामा आउनुलाई क्राइम हो, तर म आउँथेँ किनभने मेरो सबै र म स्पोर्ट्स सेक्टरको थिएँ, सबैसँग मेरो सुमधुर रिलेसन थियो, सुमधुर नाता थियो होइन त्यो।
हो।
र मैले सर्भिस पनि अब बिहान the scene भन्नुभयो नि, सर्भिसलाई मैले 9-10 वर्ष पहिला क्विट गरेर आएको मान्छे हो। यति सुख सुविधामा म बस्दै गरेको त्यो राष्ट्रलाई पनि म सम्झन चाहन्छु कि मेरो क्वालिटी, मेरो गुण, मेरो क्षमता अनुसार चाहिँ त्यो राष्ट्रको नागरिक बसोस् र मलाई चाहिँ सेवा सुविधा राखेर चाहिँ मलाई राखेको हो, एउटा भनौँ न मेरो विधा अनुसार।
हो हो,
तर त्यस्तो सेवा सुविधालाई मैले छोडेर आफ्नो स्वदेश किन आएँ भन्दाखेरि हर्क साम्पाङज्यूको यो अभियान, राष्ट्रपतिको मायाले म आएको। म त 9-10 वर्ष पहिला आएको हो, नोकरी छोडेर आएको हो।
तपाईँ
यही अभियान र म जब यहाँदेखि काँडभित्रदेखि एयरपोर्टमादेखि लिएर स्ट्यान्ड मलाई गाडी लिन आउँथ्यो, सरकारी गाडी, मलाई सेवा सुविधा यस्तो भएको मान्छे।
किनभने तपाईँ स्पोर्ट्स क्षेत्रमा पनि अलिकति
म डाइरेक्ट, म त इन्डियाको त म त कति चार नेसनल 2 इन्टरनेसनल खेलेको हो टिम इन्डियाबाट।
ए
यो देशको पनि म राष्ट्रिय खेलाडी हो नि होइन। तर म आफूले ठुलो कुरा गरेको होइन। भन्नुको मतलब जब म काँडभित्र पुग्थेँ त्यहाँनिर बोर्डमा ठुलो लेखेको छ अहिले पनि होइन, आमा र जन्मभूमि चाहिँ स्वर्गभन्दा महान हुन्छ भनेर लेखेको म सधैँ म आँसु झर्थ्यो मेरो होइन। त्यसै गर्दाखेरि म हर्क साम्पाङजीको सिद्धान्त र भिजन देशप्रतिको मायाले ओतप्रोत भएर म सर्भिसलाई छिटो मैले चाहिँ क्लोज गरेर आएको हो। यो मैले तपाईँको मिडियामा बोलेको होइन, मेरो बटालियनको मेरो स्टुडेन्टहरू कति छ होइन यहाँ धरानमा भने उहाँहरूलाई सोद्धा पनि हुन्छ के, सोद्धा हुन्छ भन्दा तपाईँले भनेको न उहाँहरूले जानकारी लिनुहुन्छ कतिपय।
हो, भनेपछि इभन हो, ओके ओके।
यदि मेरो यो मिडियाहरू कसैले त्यो निकै गफ गऱ्यो भन्छ भने सोद्धा भयो नि त होइन र, यथार्थ कुराहरू हो।
पक्कै पनि, पक्कै पनि यथार्थ कुरो हो नि त हामीले गर्ने भनेको।
त्यो हो नि।
जस्तै यदि तपाईँ जुन माननीयज्यूको चाहिँ यो भिजन नआएको भए, यो सिस्टम नआएको भए सम्भवतः तपाईँ यो बेला पनि भन्नु अनसर्भिसमै हुनुहुन्थ्यो होला।
म कहीँ हुन्थेँ, म त अनुसार हुन्थेँ त्यहाँनिर हाइली ऱ्याङ्कमा म उ गरेर बस्थेँ, कमान्डिङ गरेर हुन्थेँ अहिले पनि।
हो, तर उहाँको एउटा भिजनले चाहिँ होइन, यो देशप्रतिको मायाले चाहिँ तपाईँलाई पनि आहा गर्नुपर्छ नि हामीले पनि भन्ने एउटा होइन,
हो हो त, एउटा बाटो, एउटा प्लेटफर्म थियो नि त यो त।
यो तरिकाले तपाईँ उहाँसँगको भेट हो।
हो पक्कै हो। अनि प्रत्येक अभियानमा मैले अग्रपङ्क्तिमा लिड गरेपछि उहाँले मलाई कोका वानको मैले 3 हप्ता मैले चलाएर ज्यामिरेसम्म जिपिएस मार्किङ गरेर दत्त मामसा निकालेर म फर्किँदाखेरि अझ मेयरज्यूले मेरो फोटो पोस्ट गरेर भएको थियो क्या त्यतिखेर आज 4 वर्ष पहिला। मिस गरिरहेको छु ब्रदर, कोकाले तिमीलाई मिस गरिरहेछ भनेर फोटो पोस्ट गर्छ क्या, त्यो छ मसँग मेरो फोटो त इन्डिभिजुअल उहाँले कति पोस्ट गर्नु, अस्ति दार्चुलिङ गर्नुभयो।
हो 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 हो, दार्चुलाको पनि
म चाहिँ के भन्छु भने माननीय श्रम पिताले मलाई जति ओन सर्भिस हुँदाखेरि दुईपल्ट, सालमा दुईपल्ट मलाई त नगरपालिका बोलाएर त मलाई सम्मान दिनुभएको हो श्रमदाताको।
अनि
तर त्यो सम्मान जति पनि अहिले पाएको मलाई देश विदेशबाट श्रम पिताले मलाई दिनुभएको प्रशंसाहरू छ नि, त्यो सम्पूर्ण प्रशंसाहरू मान सम्मान चाहिँ म महान श्रमदातालाई समर्पित गर्छु, मेरो लागि होइन, समर्पित छ।
किनभने हो हो, त्यो उहाँले
म मुटुदेखि भनेको, मैले पनि डुम्लिङ आउने श्रमदाताज्यूहरूलाई सम्झेर म भावुक हुन्छु। म एक्लै कतै गएर त्यो श्रमदाताहरू आएको सम्झ्यो भने म आँसु झर्छ अहिले पनि। त्यति सजिलो थिएन, त्यहाँ सजिलो थिएन।
त्यो ठाउँ त्यति सजिलो होइन नि,
तर आएको भोलिपल्ट सेफ्टी ब्रिफिङ गर्थेँ, 3 दिनपछि फेरि मैले श्रमदाता परिचय कार्यक्रम राख्थेँ। किन राख्थेँ भन्दाखेरि त्यहाँनिर इन्टरनेट हुन्थेन, इन्टरनेटमा जानु एक घन्टा बाटो भिरमा जानु पर्थ्यो, त्यहाँ पठाउनु रिक्सी हुन्थ्यो।
हो हो।
मिडियाकर्मीहरू कुद्दै कुद्दै गएर मिडियामा मैले 5-6 जना मिडियाकर्मी हुन्थ्यो, त्यहाँ श्रमदाता परिचय कार्यक्रम राख्यो भने त त्यो त भिडियो पर अपलोड गर्छ नि डाँडामा गएर, उसको परिवारले हेर्छ नि त। म त बाटो छु नि त, म हर्क साम्पाङको महाचेला हो, सिधै भन्छु।
हो।
त्यो परिचय चाहिँ
हो, के कस्तो हुँदैछ, कसरी काम हुँदैछ होइन, को को पुग्यो।
को को पुगे, मेरो परिवार ठिकठाक छ कि छैन, त्यो त त्यो कुरालाई पनि मैले श्रमदाता परिचय कार्यक्रम राखेपछि मिडियाले कभरेज गरेर चाहिँ डाँडामा कमा 4G गरेर चाहिँ अपलोड गर्थेँ क्या।
हो, निकै टाढो पुग्नु पर्ने रहेछ फेरि तपाईँहरू काम गरेको त 1 घन्टा।
1 घन्टा फेरि 4G त के अरे भिडियो चल्ने के अरे नेट चल्ने ठाउँ जानु चाहिँ 1 घन्टा हिँड्नुपर्ने।
अँ अँ।
अनि प्लस त्यहाँ जाँदा भिड क्या, अब लड्यो भने चान्सै छैन त्यहाँनिर, मान्छे टुक्रा टाक्री भेला पार्नुपर्ने, त्यस्तो भिडको बाटो जानु पर्थ्यो।
त्यस्तो ठाउँ।
इभन मिडियाकर्मी बेलुका म मेलौडा 7-8 बजीतिर आउँथेँ।
अँ।
मिडियाकर्मी जबसम्म आफ्नो वासस्थान श्रमदान क्याम्पमा फर्किने तबसम्म खाना खान्थेनौँ।
वासस्थानमा
के भन्नुहोस्,
त्यो एउटा जिम्मेवारी।
बाटो हेर्थेँ पर भिरको बाटो हेर्थेँ, तल निस्केर टस बालेर आउँदैछ कि भनेर हुन्छ नि। म त अब
किनभने एज अ तपाईँ त त्यहाँको गार्जेन जस्तो हुनुहुन्छ होइन।
मेरो गार्जेन भनौँ होइन, मभन्दा सिनियर कति थियो, तर पनि अब कामको हिसाबले मिडियाकर्मी आएका आएन सोधेको सोधेको आइपुगेपछि मात्रै म खाना खान्थेँ।
एउटा कामको हिसाबले
पुरै महिनै खाना पनि अब हामी आगो पकाउनु पर्थ्यो, खोलाले बगाएर लिएको ठुठा भेला पारेर चिरेर सुकायो, फेरि पकायो, तिरपाल टाँगेर सुतेको, मानवजीले पनि तिरपालमै लगाएर सुत्यो होइन।
ठुटाहरू भेला पारो। हो हो हो। अँ
थुप्रैहरू छन्, तर त्यो दुःख पीडा जहाँ छ, जहाँ आँसु छ, जहाँ रोदन छ, जहाँ कष्ट छ, जहाँ अनकन्टार छ, त्यहाँ हर्कबाद छ।
अँ अँ अँ।
त्यहाँ हर्कबादको हामी दूतहरू छौँ भन्नु पर्यो।
जस्तै अब यसरी होइन, तपाईँहरूको त अब यो कामहरू निरन्तरता एउटा होला, दुई चारजना मान्छेहरूले त्यसलाई अब खुट्टा ताने पनि, तर अधिकांश मान्छेले त यो काम ठिक हो होइन। श्रमबाट मान्छेले क्युआर भन्छ, क्युआर असली क्युआर र नक्कली क्युआर भन्ने त को भन्ने त सामाजिक सञ्जालमा छुट्याएको पनि छन् होइन।
क्युआर के को लागि भन्ने कुरा र अनि के को लागि प्रयोगको लागि र पारदर्शी छ छैन पत्ता जानु पर्यो र त्यो क्युआरको पैसा सही सदुपयोग गरी गरेन भन्ने पनि हो।
अँ अँ। पारदर्शी छ कि छैन भन्ने कुरो। अँ।
र तपाईँको मिडिया मार्फत भन्छु, क्युआर युज गर्दाखेरि आधिकारिक युज गर्नु, हाम्रो महान श्रमदाताहरूलाई पनि त्यही भन्छु। र कुनै पनि अभियान सक्सेस त्यसको अडिट गर्नुपर्छ।
हो हो।
अनि कुनै अभियान सञ्चालन गर्नुभन्दा पहिला एउटा कमिटी के आधिकारिक क्युआर हुन्छ, माननीय श्रम पिताज्यूको निर्देशमै प्रयोग गर्नु भन्न चाहन्छु।
किनभने आधिकारिक भयो भने त भोलिको दिनमा हिसाब किताब पारदर्शी चाहिन्छ हामीलाई त होइन।
हो त नि, त्यो त हो नि त नि, पक्का। त्यो बिना त हुँदैन नि त, किनभने 4 वर्ष भइसक्यो अहिलेसम्म त्यस्तो भएको छैन। हुन्छ, नहोस् पनि।
तपाईँले त्यो जुन दुम्लिङमा यहाँले त्यो झोलुङ्गे पुल बनाउनु भयो नि, तपाईँले त्यतिखेर त्यो बाधा अवरोध कठिनाइहरू त्यस्तो केही ठाउँबाट त्यस्तो आयो तपाईँहरूलाई?
म एउटा मलाई म भन्छु फेरि हर्क साम्पाङज्यू श्रम पितासँग म हिँडेको रात दिन डे नाइट अब 5 वर्ष लाग्यो होइन। एकछिन टाइम पास भिडियो गरेर ढुङ्गा बस बोके जस्तो गरेर एकछिन हावा गरेर जस्तो हिँड्दैन नि त, हजुरले हेर्नु भएको छ डे नाइट जबसम्म।
होइन। प्रसाद राईसँग त माननीयज्यू पनि ले के भन्नुभएको छ भने नि एकचोटि, अरूसँग चाहिँ म सबैसँग भिड्न सक्छु, प्रसादसँग चाहिँ अलिक नसकिँदो रहेछ हौ पनि भन्नुभएको छ क्या। किनभने तपाईँ त्यति छिटो हिँड्ने होइन, त्यो उहाँले मूल्याङ्कन गर्नुभएको थियो क्या।
भन्नु कामप्रतिको म एकदमै जिम्मेवारीलाई चाहिँ म पक्कै पनि म एउटा डिसिजन मेकर हो। समाज र राष्ट्रको लागि डिसिजन म राम्रो छ भने डिसिजन मेकिङ गर्छु, तर श्रमपिताको चाहिँ उसको भिजन र सिद्धान्तसँग चाहिँ निहित हुनु पर्यो।
हो हो।
त्यो भएर म यत्रो वर्षमा कुनै पनि अभियानलाई मैले खेलाकाची लिएको छुइनँ, लिएको पनि छैन। त्यो भएर पनि मलाई उहाँले माननीय भएर काठमाडौँ हुनुहुन्थ्यो, चैत 17 गते मलाई कल गर्नुभयो, म इटरीमा थिएँ यातायातको बेला, प्रसादजी चैत 24 गते मङ्गलबार शिलान्यास गर्नुपर्छ दार्चुलाको भन्नु फोन गर्नुभयो।
हजुर। दार्चुलाको पुलको।
अनि तपाईँ एउटा गाडी लिएर काठमाडौँ आउनु, काठमाडौँ त हामी फेरि जानुपर्छ भन्नुभयो। 24 गते शिलान्यास गर्नुपर्छ मात्रै भन्यो। त्यहाँदेखि त्यो भित्र मैले कसरी प्लानिङ गर्ने, कसरी शिलान्यास गर्ने, कसलाई समेट्ने, कुन बाटो जाने, को को जाने, यथार्थ कुरा मैले फेरि प्लानिङ गरेँ।
अब त्यो नयाँ ठाउँ आफू पनि पुगेको छैन त्यो ठाउँमा होइन।
पुरा प्लानिङ गरेँ। म फेरि मैले भने नि कुनै पनि टास्क चाहिँ म फेरि मेन प्लान, अल्टरनेटिभ प्लान र कन्टिजेन्सी प्लानको साथमा गर्छु। कन्टिजेन्सी प्लान चाहिँ एकदम खतरनाक हुन्छ। हेर्नुहोस्, युद्ध जित्न कन्टिजेन्सी प्लान गरिन्छ। म अहिले यहाँदेखि तल धरान बजार के भान्सा जान्छु भने म जाँदाखेरि त्यो के के बाधा अर्चना आउँछ, त्यो बाधा अर्चना आयो भने त्यसलाई चाहिँ मैले कसरी चाहिँ फेस गरेर त्यसलाई चाहिँ सर्ट आउट गरेर जान्छु भन्ने कुरा त्यो कन्टिजेन्सी प्लानको साथमा हिँडेको।
त्यो पहिले नै हामीले मेकअप गरिहाल्नु पर्यो क्या त्यो।
त्यो प्लानिङ गरेर म हिँडेको छु क्या। त्यत्तिकै म कहाँ त्यो प्रत्येक अभियानमा म अलि सफल भएको छ र। त्यो भएपछि चाहिँ अब भनेपछि सबै चिजहरू तयारी गरियो होइन। अनि त्यहाँनिर अब बस्नेदेखि लिएर कसरी बस्ने, रासन पानी कसरी लाने, सामान कहाँ जुटाउने, ए टु जेड फेरि हामीले प्रि प्लान गरेर अनि मसँग को को सहकर्मी लाने होइन, को कसलाई लाने, त्यो सबै चिजहरू गरेका छौँ हामीले।
त्यो तरिकाले उता सहजै रूपमा शिलान्यास सँगसँगै पुलको उद्घाटन पनि गरिसक्नुभयो।
हो, थिएन। एकदमै उ भयो त्यहाँ फेरि एकदमै राम्रो एकदम पुलमा हुनुपर्ने के के छ सबै गर्यो। अब फेरि त्यहाँनिर टेक्निकल कुरामा अब हाम्रो इन्जिनियर साहब हुनुहुन्थ्यो, डमर साहब, उहाँले धेरै राम्रो मान्छे, एकदमै सलाम छ उहाँ एकजना।
टेक्निकल्ली रूपमा पनि सम्भवतः त्यो
बाँकी हामी अगस्त त्यो लट्ठा त्यसरी भिरबाट लगेर त्यसलाई चाहिँ कसरी केलाई रोमा मिलाउनु पर्छ, त्यसपछि त्यसको थुप्रो टेक्निकल पार्ट छ क्या।
हो हो हो।
त्यो टिएस साइड हुनुपर्छ, टेलिस्कोप साइड हुनुपर्छ होइन, त्यो अर्को डाइरेक्टर साइड हुनुपर्छ, त्यो लट्ठाहरू मिलाउनुको लागि त्यो मलाई नलेज छ नि त।
अब त्यो मुनिको वाकवे केबललाई कसरी कतिमा तान्ने हो होइन, विन्डवे केबललाई कतिमा राख्ने हो होइन, हो हिसाब गर्नु पऱ्यो नि त त्यसको।
डमर एस कति हो, सबै थाहा छ तपाईँलाई। त्यो त सबै उमा हेर्नुपर्छ नि त, हिसाब किताब माइनसमा। त्यो पनि गरेपछि फेरि अब लगाइसक्यो त्यो रोपमा चाहिँ कसरी चढेर चाहिँ अब नटबल्टु कस्ने, डेक लाउने भन्ने ठुलो च्यालेन्ज थियो।
च्यालेन्जिङ त त्यो पनि हो नि त होइन।
महा च्यालेन्ज हो। ट्रेन छैन, हामी फर्स्ट टाइम छ हेर्नु, सबैजना रिक्सी छ त्यहाँ।
अनि रिक्सी छ त्यहाँबाट डाउन हुने बित्तिकै
तर मैले जीवनमा उद्घाटनको दिनसम्म जबसम्म भएन, जबसम्म म हिजो आइपुगेँ नि यहाँनिर, अन्तिम टोली लिएर स्टोर लिएर आइपुगेँ नि, हिजोसम्म मैले सेफ्टीको लागि यति मैले गौर, यति ड्रास्टिक र यति मिहिनेत गरेर म सजग थिएँ नि, हिजो म आइपुगेँ नि त अन्तिम लिएर। बाँकी श्रमदान हुँदै गरेको, श्रमदाता भिरमा जाँदै गरेको, आउँदै गरेको, लट्ठा त्यो डेक बोकेको, सिमेन्ट बोकेको, त्यतिखेर त म मेरो चारतिर आँखा हुन्थ्यो क्या, चारतिर आँखा हुन्थ्यो, यताउता सब हुन्थ्यो, कहाँ के हुन्थ्यो। तुइन लाएर हामीले त्यत्रो बोरा सामान पास गर्देखि लिएर त्यो तुइनबाटै त्यो छडा लट्ठाको टुप्पो पारी तारेकोदेखि लिएर त्यो नर्मल थिएन नि त त्यो कुराहरू होइन।
त्यही माथि त्यो लट्ठाको वेट कति छ होइन, अनि
त्यो मिस्टेक भयो भने त मान्छेलाई त त्यहाँ त कोही बाँच्ने चान्सै थिएन नि त।
गेम ओभर हुने ठाउँहरू हो नि त।
राति 9 10 10 11 बजीसम्म हामीले त्यो डेटमेन्ट ढलाइ गरियो होइन, हेर्नु भयो राति जेनेरेटर चलाएर त्यो जेनेरेटर कसरी त्यहाँ पुऱ्याइयो, बत्ती लाएर त्यो काम गर्यो, थुप्रै चिज जस्तो त्यहाँ भन्दाखेरि अब मैले विश्लेषण त्यतिखेर मिडियाले पनि गरिहाल्थ्यो होइन।
हो राति।
तर वास्तव भन्यो भने त्यो चान्चुन थिएन,
स्वयं भोग्ने मान्छेलाई थाहा हुन्छ नि त पीडा भनेको त होइन।
त्यो चान्चुन थिएन, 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 कहाँ थियो।
चान्चुन चाहिँ थिएन त्यो ठाउँ कस्तो थियो, त्यो ठाउँमा अहिले कस्तो भइसकेको छ र त्यहाँको जनताहरूको
खोलाबाट ढुङ्गा त यति बोक्यो नि, यति पनि पारी के भन्छ पारिपट्टिको नर्थको बेस यति ठुलो बेस बनाएको छौँ कि दुईपल्ट दुई टोली श्रम निकालेर त पारी ढुङ्गा यता पिरामिड जस्तो ढुङ्गा थियो क्या, त्यो ढुङ्गा सबै।
छ
अनि ढुङ्गा पनि हामीले स्टोन मेसिनले कटिङ गरेर टावर बनाएको छौँ क्या, कस्तो भनौँ न अब त्यो एउटा थिएन,
त्यहाँ भनेको अब त्यो साधन थिएन, खालि मेनुअल्ली मान्छेले बोकेर गर्ने काम त हो नि सबै।
सबै म्यानुअल। अनि त्यो लट्ठामा चढ्दाको कुरा गरेँ नि मैले, त्यो लट्ठामा मैले सेफ्टी हार्नेसहरू हामीले 6वटा हङकङबाट धन्दाइले स्पोन्सरले मार्नु 6वटाले पुगेन।
हो हो।
र म माउन्टेन ट्रेनर पनि हो र रोप फलाङ्गबाट मगाएको 6 दिनमा आइपुग्यो, 5-6 दिन लाग्ने। र मगाएर चाहिँ नाइलनको रोपले फेरि मैले इम्प्रोभाइज हार्नेस बनाइदिएँ युवा जेनजीलाई, र फेरि त्यस इम्प्रोभाइज चेस्ट हार्नेस बनाएर पनि पुलको लट्ठामा झुन्डेर त्यो हामीले डेकहरू नटबल्ट कसेर पारी पुग्यो क्या हामी। त्यो पारी जानु त्यो लट्ठामा झुन्डेर त्यो कहाँ सजिलो थियो र, त्यत्रो तल खोला बगिरहेछ, त्यो सेफ्टी हार्नेस लगाएर पनि खुट्टा मिस्टेक भएर तल झऱ्यो भने त झट्काले त मुन्टो नभए त करङ त के त के भाँचिन्छ नि त, बेसी झुन्डेला झुन्डेला तर पनि त झट्का हान्छ नि तल।
हो त, अब त्यो झुन्डे लगाएर तुन्द्रिङ्गै झड्का त हान्छ नि त।
मैले भने यति सेफ्टीको लागि मैले सेफ्टी अपनाएँ कि वास्तव भन्यो भने म हिजो धरान आइपुगेपछि मात्रै मेरो समय सास।
तपाईँले अलिकति बल्ल
प्लस मैले इभन हिँड्ने दिन मैले त्यहाँको अस्थायी पुलिस चौकीबाट 85 दिन काम गर्दा त हजारौँ सौ मान्छे नेपालभरिको श्रमदाता आएर श्रमदान गर्यो, गाउँमा बस्यो। त्यतिखेरसम्म चाहिँ कुनै त्यस्तो यहाँनिर विकृति विसङ्गति थिचो मिचो अनैतिक काम अराजक काम भएको छैन। मैले क्लेन्स पनि लिएर आएको क्या, क्लेन्स जब
भनेपछि त्यतिसम्म तपाईँहरूको एकदम सजग तरिकाले।
त्यति सजग हो क्या हामी, त्यति सजग। अनि फेरि त्यहाँनिर अब सकिनुभन्दा स्टार्टिङमा पनि मैले त्यहाँनिर एउटा मर्मत तथा संरक्षण समिति पहिला बनाइहालेँ नि त मैले, उहाँहरूलाई मैले हस्तान्तरण गरियो त्यो टुल्सहरू। अनि त्यो के अरे नटबोल्ट मान्य निजीबाट दिनुपर्ने थियो, कन्जस भएर दिनु पाएन। लास्टमा टुल्स त्यो नटबोल्टहरू जिम्मा दिएर जीवन बुढाथोकी हुनुहुन्छ, पहिलाको चाहिँ त्यहाँ कङ्ग्रेसको सभापति, अस्ति आउने बेलामा उहाँ फेरि माटोमय हुनुभयो। समिति मर्मत तथा संरक्षण समितिकोमा जिम्मा पनि दिएर आइयो।
भनेपछि त्यो भोलि केही भयो भने त्यही समितिले चाहिँ त्यसलाई मर्मत सम्भार गर्नु पर्यो।
उहाँहरू त्यही समिति मर्मत गर्छ। तर हामी कुनै कुनै समयमा गएर हेर्छौँ, हामी संरचना बनाएर बिरुवा रोपेर कहाँ छ?
त्यतिकै छोड्ने चाहिँ होइन है फेरि।
यहाँ माथि श्रम संस्कृति पार्क हेर्नु न, लाखौँ अरब होइन बिरुवा पानी हालेर गोडेर गोडेर कत्रो बनाइयो होइन, त्यो भएर त्यो पुल त्यत्तिकै कहाँ हुन्छ नि त्यो त।
हो। यो अलिकति मान्छेले चाहिँ के पनि भन्छ भने अन्य पार्टीका साथीहरू चाहिँ जब चुनावको बेलामा सल बलाउने यसो गर्छु उसो गर्छु भने श्रम संस्कृति पार्टीको चाहिँ चुनावमा पनि उति नै र त्यसको पछि पनि एकदम सक्रिय देखिन्छ क्या। यो चाहिँ तपाईँहरूको
अब म त भनेको छु नि त कमन सर, अब 80-90 वर्ष पहिला लेनिन मार्क्सवादहरू आए, विदेशी महापुरुषको बाद आएर साथीहरूले थुप्रै यो देशलाई चाहिँ माथि उठाउँछु भन्ने थुप्रै अर्को विदेशी वादहरू पढे, तर नेपाल आमा छोरा जन्माएको, यो नेपाली माटोले जन्माएको हर्क साम्पाङ आएर चाहिँ स्वदेशी विचारसँग ओतप्रोत भएको, हिमाल पहाड तराईले चाहेको, नेपाल आमाको माटोले चाहेको हर्कवादको प्रतिपादन त्यतिको भएको होइन क्या, काम गर्ने हो। यहाँ हामी त ठुलो सानो कोही छैनौँ नि, यहाँ त जो ठुलो त्यसले त यहाँ त धोती न टोपेर काम गर्छ, धुस्रो काम त्यो गरी पनि रहेछ नि, अलौट छैन।
छ, किनभने मानिने खुद स्वयं आफै आएर पनि काम गरिराखेको तिर्पलभित्र,
अनि अस्ति म तिरपालमा सुतेर आउनु भन्थ्यो नि, तिरपालभित्र किनभने
नत्र उहाँले त होटेलमा पनि सुत्न सक्थ्यो नि त,
होटल त्यहाँ बेसक थिएन, तर पनि घर थियो नि त त्यहाँनिर होइन, मजाको टिनको घर, उहरू ढुङ्गाले छापेको घर थियो त्यहाँ पनि।
घर त थियो अनि हो
तर पनि उहाँ आउनुभन्दा एक दिन पहिला मैले उहाँको विचार, उहाँको सिद्धान्त हिँड्ने मान्छेले उहाँको के विचार छ भनेको त बुझ्नुपर्छ नि त। एक दिन पहिला मैले उहाँलाई तिरपाल टाङ्दै थिएँ, ठुल्ठुलो तिरपाल श्रमदाता यता चारवटा तिरपालमा एउटा सानो तिरपालमा चाहिँ उहाँलाई चाहिँ पराल ओछ्याएर त्यो कालो त्यो म्याट्रेस हुन्छ नि त्यही ओछ्याएर त्यसो सुतेर आउनुभयो होइन।
बुझ्नुपर्छ नि त। हो
स्टन्टबाजी होइन नि, आफ्नो श्रमदाता चाहिँ म श्रममा गर्छु, आफ्नो श्रमदाता चाहिँ परालमा सुतेर चाहिँ म चाहिँ गद्दा खोजी हिँड्नु, त्यो हाम्रो उमा सिद्धान्तमै छैन र हर्कवादको सिद्धान्तमा छैन पनि।
होइन, त्यो छैन भनेपछि
र उच्च विचार, सादा जीवन उच्च काम छ हाम्रो चाहिँ, फेरि ठिक उल्टो, सादा जीवन, जीवन चाहिँ सादा तर काम चाहिँ उच्च हुनु पऱ्यो क्या, विचार मात्रै उच्च भन्थ्यो नि त्यसले हुँदैन।
सादा जीवन
त्यही भएर
बिग्रेकै यो उच्च विचारले त हो नि, यहाँ उच्च।
हो त नि, सादा जीवन अनि उच्च काम चाहिँ हुनु पऱ्यो। त्यो भएर चाहिँ हामी जहिले तर ग्रास धरातलमा रहेर काम गरिरहेछौँ र अहिलेसम्म धेरैले माया साथ पनि दिइरहेछ नि, त्यो भएर पनि।
कतिको एक्साइटेड हुनुहुन्छ क्या जुन तपाईँको नेतृत्वमा बनिसकेको पुल चाहिँ आज एउटा दार्चुलावासीहरूको एउटा सपनामा नसोचेको काम भएको छ होइन?
अब वास्तवमा एउटा तिनवटा चिजको संयोजन भएको छ त्यहाँनिर। जब ग्रीष्म धामी नानी त्यो तुइनमा तर्दै गरेको भिडियो हर्क साम्पाङजीले देख्नु, जब त्यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ त्यो नानी चाहिँ 8 वर्षको थियो क्या।
हो, 8 वर्षको।
ग्रीष्म धामीलाई चाहिँ म लिनलाई चाहिँ उसको गाउँ उता काठमाडौँ पढाउनलाई लगेँ नि त, गाउँमा लिनु जाँदाखेरि चाहिँ उसको गाउँमा चाहिँ त्यो एउटा सल्लाहको रुखको हाँगा काटेर चाहिँ यस्तो कापे बनाएर चाहिँ त्यहाँ चढेर चाहिँ भिर उक्लेर चाहिँ जानुपर्ने घरहरू त्यस्तोमा गएर लिएर आउँदाखेरि त्यो भिडियो सामान भन्दा त्यो नानी चाहिँ 8 वर्षको थियो, 11 वर्षको पुगेछ।
त्यस्तो फेरि
8 वर्षको नानी जाडो महिनामा यहाँनिर एउटा रोप एउटा माथि रसामा चाहिँ यस्तो एउटा तुइनमा तानिनु भनेको त्यो एउटा नानीको 8 वर्ष नानीको साहस हिम्मत होइन कति छ, उसको बाध्यताले गर्दा उसको हिम्मत ठुलो कुरा हो नि त।
तुइनमा बाध्यता,
प्लस उसको अभिभावकले जा नानी जा भन्नु एउटा मोटिभेट अभिभावक गरेर नानीलाई डरबाट हटाउनु कति छ होइन। र त्यो क्षण, त्यो पल, त्यो सिचुएसनलाई चाहिँ कसैले नदेखेको हर्क साम्पाङको आँखाले देख्नुपर्ने, हर्क साम्पाङको मुटु दुख्नुपर्ने होइन र नपर्ने, यो तिनवटा चिजको त्यो नानीको 8 वर्ष नानीको हिम्मत साहस, त्यो उसको प्यारेन्ट्सको मोटिभेट, हर्क साम्पाङको एउटा मुटुमा मुटु दुख्नु, अर्का दुःख मुटु दुख्नु, कसैले नदेखेको नपुगेको आँखा पुग्नु भनेको एउटा यो तिनवटाको संयोजनले एउटा दुमलिङ आजको हिजोको दुमलिङ आज दुमलिङ रहेन।
अरू कसै नदुख्नु पर्ने, मोटिभेट निकै फरक छ नि।
त्यहाँ त कति आर्थिक सहयोग भयो, 72-75 वर्षको आमा नार्ते नार्ता समेत बनाइदियो, हाम्रो रोहितजीले बनाउनु सहकार्य गर्नुभयो।
ए
स्कुलमा त्यहाँ तुइनबाट खसेर टुरा भएको थुप्रो छ, उहाँहरूलाई ग्रेजुएसन डिग्रीसँग पढाउने खर्चहरू आए, दातार कति आए, आउने दिनसम्म लर्को लाग्यो।
दाताहरूबाट आयो,
र हिजोको दुमलिङ आज रहेन, आज रहेन, आज रहेन, दार्चुला हिजोको दार्चुला रहेन अब।
नाम मात्रै थियो हिजो दुमलिङ होइन, दार्चुला भन्ने एउटा नाम मात्रै थियो। आज जुन माननीयज्यूले त्यो ठाउँमा पाइला मात्रै टेकिसकेपछि भनिरहेछ त हर्क साम्पाङले यहाँ यति मात्रै बोलिदिँदा यहाँलाई करोडौँ
हो
फाइदा भएर आएछ।
हो।
यो खोइ बुझेको हाम्रै यहाँको भएको नेता सांसदहरू चाहिँ किन आइपुग्दैन त यहाँ, किन देख्दैन भन्ने कुरोहरू पनि छ नि त त्यहाँ।
अब त्यो उहाँ सांसदज्यूलाई त म यो भन्छु, अब भर्खरै भर्खरै हो होइन, उहाँले मात्र होइन, म 275 जना सांसदलाई भन्छु, त्यो त हाम्रो श्रम संस्कृति नै पर्छ नै।
सांसद हो
फेरि
पर्छ,
हिजो दिनमा कति 10 पल्ट घर पुग्नु होला भोट माग्नलाई, तपाईँ सांसद भएपछि अहिले जनता घर कतिपल्ट पुग्नुभयो त्यो मेरो क्वेसन। र तपाईँहरूलाई त्यस्तो जानु छैन तुरुन्तै काठमाडौँ घुमिराख्ने होइन, मिटिङमा पुग्ने हो, बाँकी आफ्नो गाउँघर गएर समस्याहरूलाई चाहिँ टिपेर संसदमा राखेर आर्थिक विनियोजन गरेर चाहिँ त्यहाँ गएर चाहिँ काम गर्नुहोस् भन्छु म। त्यो यत्रो त्यो हो नि त।
समस्या त त्यो हो नि त।
अनि यहाँनिर यस्तो के मानिनेको लोगो लगाएर यसो यसो फ्याट्टाफुट्टा गएर संसददाखेरि त्यो सुरक्षा बिचराले यस्तो सलाम गर्छ नि, यसो टाउको हल्लाउनु जान्छ नि। सुरक्षाकर्मीले मलाई भनेको छु त्यो माननीय भएर आएर यसो किन भन्छु भने संसदभित्र त कहिले त किक बक्सिङ होला जस्तो गर्छ होइन, रेस्लिङ चला जस्तो हुन्छ।
हो त। अनि अनि मर्यादा त हुनु पर्ला नि त त्यहाँ पनि।
त्यही हो देशको मान्य मर्यादा संसदभित्र जनताले जिताएर पठाएको, यहाँ मानेको लोगो छ, कोट सुट लगाएको छ, त्यही हो।
अनि
म त भन्छु सुरक्षाकर्मीलाई त्यस्तो त्यो भित्र त्यस्तो हरकत हुँदैछ। श्रम संस्कृति पार्टीको 6 जना पर कुनामा छ, त्यो 6 जना नै 3 करोड नेपाली हो भनेर बुझ्नु भन्छु म। त्यहाँनिर त त्यो को को हाम्रो त्यो के अरे आशिका तामाङसँग त्यो उफ्रेर त्यो थोरै सङ्ख्या छ भने ठुलो मासको त्यस्तो धम्की तपाईँको एटिट्युड नदेखाउनुहोस्।
आशिका तामाङ।
म त भन्छु सुरक्षाकर्मी साथीहरूलाई सम्मानको साथमा त्यहाँ छिर्दाखेरि पक्का चेक गर्नुहोस्, सर्च गर्नुहोस्। त्यो लापसे मापसे युज गरेर भित्र हरकत त त्यस्तो देख्दैछु म त, हानन होला जस्तो छ त्यहाँ त किक बक्सिङको, त्यहाँ त म रेफ्री जानु पर्ला जस्तो लाग्दैछ घरि होइन र।
त्यो देखियो नि त। हो हो
माननीयको त्यो संसारले हेरेको राष्ट्रिय च्यानलहरू हुन्छ, दुनियाँले स्टडी गरेको हुन्छ, आज चाहिँ संसदको उस मिटिङ छ भनेर त्यो हो माथि माथि उफ्रिँदैछ।
हो
त्यो भएर त्यहाँनिर जे पनि घटाउन सक्छ। सुरक्षाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, माननीय भएर फेरि फेरि अन्त तपाईँ सलाम गरेर नछिराउनुहोस्, पुरा चेक गर्नुहोस्, त्यहाँनिर बम बारुद पनि ल्याउन सक्छ, हात हतियार छिराउन सक्छ होइन र।
हो हो।
त्यो भएर लापसे मापसे दिएर तपाईँको पक्का चेक गरेर छिराउनुहोस्, त्यो एटिट्युडले चाहिँ त्यो जनाउँदैछ। अनि त्यही भएर माननीयहरूलाई अहिले तपाईँ दार्चुला माननीय कुरा गर्नु भएन, उहाँलाई मात्रै होइन, उहाँ त अब भर्खरै लर्नर हो नि त, अब भर्खरै कति भर्खर चाहिँ सरकार गठन भएको, भर्खरै माननीय भएको, उहाँलाई थाहा पनि नहुन सक्छ। तर आफ्नो गाउँठाउँ त्यस्तो बनाउँदाखेरि आउनु पर्यो
बिर्सिनु त भएन नि, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, मैले के खाएर आज म त्यो ठाउँमा पुगेको छु भन्ने जरा बिर्सिनु त भएन नि, धरातल बिर्सिनु त भएन नि।
हो त नि। धरातल बिर्सेपछि त मान्छे कहाँ हुन्छ नि, रुखको धरातल बिर्स्यो भने लड्छ भनेको त्यही हो नि।
हो,
तर त्यो छ, सम्पूर्ण मानवज्यूलाई पनि मेरो तपाईँ मिडिया मार्फत अनुरोध र एउटा सल्लाह सुझाव पनि हो, त्यो पनि छ।
सके सके जनताको दुःख बुझौँ।
अर्को जोडिदिउँ त्यो सरकारको कुरा आउँदाखेरि बालेन शाहज्यू प्रधानमन्त्रीज्यू भन्छु, सम्मानीय प्रधानमन्त्रीज्यू, भोट माग्नु, भोट चुनावकालमा चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको थियो, हजुरलाई याद छ होला, सुदूरपश्चिम दूर नहीं झिक्कै झिक्कै माया तमलाई भनेको थियो होइन, भन्नु त ल।
हो हो, सम्माननीय। छ छ छ छ छ।
तर चुनाव अभियानमा मात्रै सीमित रह्यो। चुनाव सकेपछि श्रम संस्कृतिका संस्थापक अध्यक्ष तथा श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ अन ग्राउन्डमा गरेर देखाउनु भयो क्या, सुदूरपश्चिम दूर नहीं झिक्कै झिक्कै माया तिमीलाई भनेको
व्यवहारमा चाहिँ,
व्यवहारमा हामीले गरिसकेर 85 दिनमा व्यवहारमा गरेर आयौँ क्या हामी।
किनभने यो पार्टी भनेको पहिले बोल्ने होइन, पहिले गर्ने।
हो त्यो मैले भने नि, यो पार्टी पनि विश्वकीर्तिमा राखेर मात्रै दर्ता भएको पार्टी हो क्या। यो साथीहरूले सबैले कुरा बुझ्नुपर्छ, विरोध गरेर यहीँ धरानको कोही जनप्रति नेतृत्व गर्ने कोही संस्था सङ्गठनको पार्टीको एकजना दाइले नबोल्ने कुरा पनि बोल्दै थियो, मैले पहिला मिडिया भनिसकेको छु। त्यही हो, सुदूरपश्चिम दूर छैन झिकै झिकै माया तिमीलाई, तर खै रोस्टममा त सम्मान्यज्यूले दिल्ली दूर नै झिकै झिकै माया तिमीलाई जस्तो झन् बोली पठाए सिमानाको बारेमा होइन, त्यस्तै छ।
हो, सिमानाको बारेमा त त्यस्तै गरे हो नि त।
म हेर्छु नि, पर बोर्डरमा छु बेसक भनेर विकटमा छु, तर थाहा लाग्छ नि, झन् त्यस्तो झन् त्यस्तो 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 भनी पठाउनु भएन, त्यो
हो, किन हुँदैन? सामाजिक अहिले त प्रत्येकको हातमा छ नि। हो, अलिकति जुन बेला चाहिने, जुन ठाउँमा चाहिने, बोलीले मात्रै चाहिने होइन नि, हामी त व्यवहारमा ल्याउनु पर्यो नि।
कहाँ बोलेर भन्नु, उल्टा झनै दिल्ली दूर नै झिकै झिकै माया तमलाई जस्तो झनै बनाइ पठायो नि।
अनि हो।
सीमाको कुरा बोल्नुभयो। म अस्ति आउँदाखेरि बाटोमा म दोधारा चाँदनी गएँ, त्यो महाकाली पारी सीमा पारीको एउटा गाविस भन्थ्यो पहिला, अहिले चाहिँ गाउँपालिका भएको रहेछ। त्यहाँनिर सुक्खा बन्दरगाह बन्दैछ, त्यसको अवलोकन गरेँ मिडियाकर्मी साथीसँग। अनि अस्ति खेदाखेद भएको सुस्ता छ नि, पश्चिम सुस्ता म पुगेर आएँ, त्यहाँको के छ भन्ने कुरा म त बाटो पनि त्यो पसेँ नि म त्यहाँ, देशप्रतिको माया छ नि के कसो, त्यहाँको सुस्ता बचाउ अभियानका सचिवज्यूहरूसँग म भेट वार्ता गरेर आएँ म।
हो,
त्यहाँ टेलिफोन टावरै छैन अहिलेसम्म सुस्तामा, फोनै लाग्दैन, यथार्थ कुराहरू छन् त्यहाँनिर, थुप्रै चिजहरू छ।
अहिलेसम्म।
तर सुदन गुरुङज्यूले एउटा चाहिँ निर्णय गर्नुभएको रहेछ, त्यहाँको नागरिकता रहेछ बिचरालाई नागरिकता दिलाइदिनु भनेर चाहिँ जिल्ला अधिकारीले चाहिँ सिडिओ साहबलाई चाहिँ पत्र काटिसकेको रहेछ।
भनेपछि उहाँहरूले एक्सन चाहिँ छिटै लिने मान्छे हो नि, फेरि एक्सन ओरिएन्टेड चाहिँ।
होइन, एक्सन प्लान हो। सुदनजीसँग वास्तवमा भन्दा नि चुनावभन्दा पहिला मसँग दिनमा 4-5 पल्ट बोल्थ्यौँ, एकदमै युवा हुनुहुन्छ, उहाँ एक्सन प्लानमा चाहिँ काम गरिराख्नु भएको छ।
हो,
काठमाडौँ अस्ति म शिलान्यासपछि कल गरेको थिएँ, काठमाडौँ भेटौँ भनेको छ, तर उहाँ एक्सन प्लान काम गरेको छ, युवा हो, उहाँलाई एकदम सम्मान छ त्यो कुरामा।
युवा हो होइन, यस पहिलेको भन्दा त लगभग लगभग अहिलेको त निकै स्पिड र रफ्तारमा एक्सन ओरिएन्टेडमा गइरहेछ नि त होइन।
एक्सन प्लान हो, एक्सन ओरिएन्टेड जानुभएको छ। चुनावभन्दा पहिला जेन जाँदा पनि भेट भएको उहाँसँग, मेरो थुप्रै प्रधानमन्त्री कार्यालय पनि भेट भएको थियो, नखो पनि भेट भएको थियो, राति पनि भेट भएको थियो। अनि त्यसपछि म धराना पनि कुरा भइरहेको थियो, अहिले चाहिँ भएको छैन, म भेट्छु उहाँको। जस ठिक छ अहिले उमा चलिरहेको छ।
अब आफ्नो आफ्नै बिजी व्यस्तता, अब सामान्य तपाईँको त बिजी व्यस्तता यति धेरै छ भने उहाँले त अब नेपाल अधिराज्यभरि हेर्नु पनि पर्ने हुन्छ होइन, लोड हुन्छ नि त।
हामी साधारण त हो त नि, धेरै लोड हुन्छ होइन।
अब कार्यक्रमको हामी अन्त्यतिर छौँ होइन।
हो
तपाईँलाई यो चाहिँ मलाई सोधिदिँदाखेरि म यस्तो उत्तर दिन्थेँ भन्न मन लागेको त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन। अब निराशा कहिले हुनु हुँदैन। निराशा एउटा लिडर भएपछि, यो चाहिँ लिडर साथीहरूलाई पनि हो, मेरो सन्देश पनि हो। यदि लिडर बन्नु छ भने निराशा कुरा गरेर गर्नु हुँदैन। अब लिडरले जहिले तहिले मैले गर्ने काम कोही साथीले, मैले एक महिना गर्ने काम कोही साथीले एक वर्ष पनि गर्न सक्दैन, तर कोही मेरो साथीले एक वर्षमा गर्ने काम मैले जीवनभरि पनि गर्न सक्दिनँ भन्ने सोचले हिँड्नुपर्छ। हिँडेको म चाहिँ प्रसाद राई हो। त्यो भएर तपाईँ हामी हर्कवादको सिद्धान्तमा लागेर हामी यदि लिडर हर्कवादको सिद्धान्तमा चाहिँ हामी जीवनलाई चाहिँ समाज र राष्ट्रको लागि तपाईँ दिनलाई निस्किनु भएको छ भने तपाईँ निराशा कुरा गर्नु हुँदैन, समस्या देखाउनु हुँदैन, समस्यालाई समाधान गर्नुपर्छ, डिसिजन मेकर हुनुपर्छ। र हर्कवादको सिद्धान्तमा लागेछ भने तपाईँ हर्कवादको सिद्धान्तभन्दा श्रमपिता हर्क साम्पाङज्यूको उसको निर्देश सल्लाह बिना तपाईँले एउटा केस भन्दा पनि दाहिने बायाँ गर्नु हुँदैन। अनि मात्रै समाज र राष्ट्रले न्याय पाउँछ। त्यो पनि भन्न चाहन्छु म।
म जाँदा जाँदा एउटा सानो कहाँ जोड्न चाहेँ भने प्रसाद राई एउटा तपाईँ त एउटा लगभग अब आर्मी पोस्टको ठुलै मान्छे होइन, ग्रेजुएट अफिसर जस्ता मान्छेको मन त चाम्रो एकदम दह्रो हुन्छ भन्छ नि होइन,
म ग्याजेट अफिसर हो। हो नि, किन छ नि त्यो पनि, किन छैन।
तर हो
युद्ध प्लानर हो म त, अन ग्राउन्डमा युद्ध पनि लडाउने मान्छे, ट्रेनरदेखि लिएर थ्योरी प्र्याक्टिकल गरिसकेको मान्छे म त। फेरि म त वास्तवमा विगतमा म त रिङ फाइटर पनि हो, स्ट्रङ पनि छ नि, तर मनमुटु त एउटै हुन्छ मान्छेको।
हो त्यस्तो स्ट्रङ मान्छे, तर दार्चुलाबाट अन्तिममा फर्किने बेला चाहिँ तपाईँको नि
ए तपाईँ फर्किँदैन त्यो बिचमा पनि एकजना दिपेशजीले इन्टरभ्यू लिँदाखेरि म अलिक भावुक भएको थिएँ, अलि लामो त गयो होला, अलिक जोड दिइहाल्छु ल। म तुइनमा त्यो टिमलाई सर्कुल के अरे डिन्डक इन्डक गर्दाखेरि चाहिँ अलिक टाइम लाग्थ्यो नि त, 2-3 ग्याप हुन्थ्यो क्या श्रमदाताहरू, एकजनालाई पठाएपछि अर्को ल्याउनु पर्ने नि त, क्याम्प खाली पनि गर्नु पऱ्यो नि त। त्यो 10-15 जना हुँदाखेरि मैले वारिपारि तुइन लगाएको थिएँ क्या, तुइनमा बोरामा सिमेन्टहरू बालुवाहरू पास गर्दै थिएँ। त्यतिखेर अचानक 8-9 बजेको थियो, दिपेश बिहानको दिपेशजीले इन्टरभ्यू लिँदै गर्दाखेरि शिलान्यासको कुरादेखि लिएर जोड्दाखेरि म अलिकति त्यहाँ रुई पठाएछु क्या।
बेलुकाको कि बिहानको?
त्यो किन भन्दाखेरि मेरो आँसु आएछ, थाहै पाइनँ किन। त्यो के कुरा भने विगतमा मेयर साहब हुँदाखेरि हामी खोला नाला जङ्गलमा दुनियाँ आरोप प्रत्यारोप हुन्थ्यो, दुनियाँ धम्की ठेदाउँथ्यो हामीलाई, प्रशासनले हामीलाई वास्तै गर्थेन क्या। तर त्यहाँ उद्घाटन गर्नु इभन म आज तपाईँको मिडियामा यो पनि गर्न चाहन्छु कि अध्यक्षज्यूसँग सहकार्य गर्दाखेरि श्रम अगुवा मात्र होइन, उहाँको बुलेट प्रुफ पनि भन्ने मान्छे हो नि त म, 3 वर्ष 4 वर्ष पहिला। तर श्रमदाता कुनै कार्यक्रममा ठुल्ठुलो भिडमा जाँदाखेरि म त्यहाँ त खालखाल मान्छे हुन्छ नि त, बुढालाई ड्रेसिङ गर्दै नजिक हेपेर आउने, नाच्ने गरे गर्ने, तर म डान्सर भएर उसलाई पनि चाकलाई ठेल्दै ठेल्दै पर 50 मिटर पर पुऱ्याएर आउँथेँ क्या म, थाहा लाग्थेन त्यो मान्छेलाई होइन।
अनि
कतिपय कार्यक्रमहरूमा यो केराबारी कार्यक्रमदेखि लिएर थुप्रै कार्यक्रम, 5 थर कार्यक्रम पनि अब कार्यक्रम हुँदा त त्यहाँ मान्छे धेरै के अरे लागु के अरे जाडो खाएर आएको पनि हुन्छ नि त।
कोही खाएर आएको पनि हुन्छ।
कति ठाउँमा मैले यी एउटा इक्जाम्पल यहीँ केराबारी कार्यक्रम पनि म मातेको मान्छेसँग चाहिँ खुद म मातेको एक्टिङ गरेर त्यो मान्छेलाई चाहिँ कार्यक्रम बिथोल्दै थियो, अध्यक्षको विरोध गर्दै थियो, मातेको मान्छे पनि होटलसम्म पुर्याएर आएको पनि छु क्या मैले। र खोला नाला देश यो के अरे नेपालभरिको त्यो कार्यक्रम जाँदाखेरि म कहिले सुत्थिनँ, रियली मैले भनेको, म त वास्तविक कुरा बोल्नु पऱ्यो नि त कहिले।
तपाईँ एक
अनि त्यस्तो त्यस्तो संरक्षण गर्दै मैले आफ्नो श्रमलाई पनि अघि बढाउँदै म उहाँको छाया बनेर हिँडेको मान्छे। म माननीय जब भोट काउन्टिङ भएर जितिसकेपछि 3-4 बजी काठमाडौँ जानुपर्ने थियो, त्यतिखेर मैले भूपू सैनिक सङ्घको कार्यक्रममा पनि मैले बोलेको थिएँ, अध्यक्ष आउनुभएको थियो। अब मेरो इच्छा छ अब माननीय हाम्रो श्रम पिताज्यूको शपथ ग्रहणमा चाहिँ म सरिक भएर म र साझा बसमा धरान फर्किन्छु भनेर प्रण गरेको थिएँ क्या। त कारणवश म जान पाइनँ, म गइनँ। अनि उद्घाटन म के अरे शिलान्यास आउनुभयो, शिलान्यास आएपछि त त्यहाँ फर्किँदाखेरि डुम्लिङको भिरमा क्या जनमत प्रहरी सशस्त्र प्रहरी कतिकै उसलाई चाहिँ प्रोटेक्ट दिएर ल्यायो क्या। म विगत सम्झेँ फेरि यता विगतमा त्यसरी हेलचेक्राइ गर्ने होइन, वास्ता नगरिदिने, रिपोर्ट नलिदिने मान्छे आज माननीय भयो।
ए
म चाहिँ पर छेउमा छु क्या, अगाडि पछाडि चलिरहँदैछ, त्योले पनि म भावुक भएको हो कि। तर वास्तव भन्यो भने मेरो आफ्नो व्यक्तिगत पीडा, घरायसी पीडाले म भावुक भएको होइन, त्यो एउटा सङ्घर्ष र विगतको त्यागमा हामीलाई गरेको अपहेलनाले चाहिँ मैले मेरो आँसु आएको।
त्यो एउटा सङ्घर्ष, त्याग होइन, विगतको।
र हिजो अस्ति आउँदा त अब बिछोडको पीडा, त्यहाँको गाउँ घर त्यत्रो माटोसँग त्यत्रो लडीबडी खेल्यो, एउटा मायाको चिनो त्यत्रो पुल छोडेको त्यहाँको।
नचिन्दा नभेट्दा मात्रै पो त ठोकिँदाखेरि पनि।
अब मैले श्रमदाताज्यूहरू 2 हप्ता त कठोर श्रम गर्नै पर्ने, 2 हप्तापछि म बिदाई कार्यक्रम राख्थेँ बिहान होइन, आउनेलाई फुलमाला झोलुङ्गे पुलको खदा लाएर उहाँले बिदा गर्दाखेरि त्यहाँ नरोइ आउने श्रमदाता कोही पनि छैन। किनभने यति साह्रो विकट, यति साह्रो अब जाडो त्यस्तै, मौसम त्यस्तै, कठोर श्रम गरेर त्यहाँको गाउँको वातावरण भिजेपछि उनीहरू सब रुँदै आउँथ्यो क्या। मैले गीत पनि त्यस्तै लगाएको थिएँ।
यथार्थ जो मान्छेले भोगेको छ, जो त्यो ठाउँमा पुगेर चाहिँ यसको बारेमा विश्लेषण गरेको छ नि, उसलाई मात्रै थाहा हुने हो नि।
हो त,
त्यो बाहिर हचुवामा कराएर त हुँदैन नि।
त्यो कसैको आँसु त्यति आउँदैन, त्यो उसको आँसु पीडालाई चाहिँ फेरि मजा गर्नु हुँदैन, त्यो पाप लाग्छ।
हो,
जति पनि श्रमदाताहरू 15-20 दिन काम गरेर फर्किँदा सबैजना
भावुक नभएको कोही छैन।
भावुक नभएको कोही पनि छैन वास्तवमा। त्यस्तो ठाउँ हो, त्यो ठाउँमा तपाईँ हामीले चाहेर पनि जान सकिँदैन। बरु अमेरिका, जापान, कोरिया फ्लाइटमा एक दिनमा पुगिन्छ, एक दिनमा पुगिन्छ, हामी देश विदेश पुगेर आइन्छ होइन है।
हो हो, मैले 3 चोटि जाने प्रयास गर्दाखेरि पनि मेरो सक्सेस भएन क्या।
तर त्यहाँनिर म फ्लाइटमा जान्छु पनि नहुने, गाडीमा जाँदा पनि नसकिने, म हिँडेर जाँदा पनि त्यहाँ मौसमको च्यालेन्ज छ, भिर पहरा छ, त्यो चिज भएर पनि अब यत्रो यहाँनिर हामीले श्रम गऱ्यौँ, त्यहाँको माटोप्रतिको मायाले पनि श्रमदाताहरू, प्रत्येक श्रमदाताको आँखामा आँखा नरसाएको नरुएको छैन।
नहुने, हिँडेर त झन् भिर पहरा,
त्यही भएर म पनि आउँदाखेरि अलिक भावुक भएँ होइन।
त्यो पनि नेपालै हो एउटा।
त्यो मान्छे तपाईँले भन्नुभयो तपाईँ त कठोर सैनिक लिडर पनि खेल्नु, त्यो मुटु त एउटै हो नि, सिचुएसन त्यो हो खासमा।
मुटु एउटै हो।
तर त्यस्तो कोही अरू माया एक्ज्याक्ट त्यो हो
त्यो मानवताको एउटा हुन्छ नि होइन, त्यो सँगसँगै त्यहाँ अब तपाईँले एक करोड मात्रै माया गरेको भए सम्भवतः त्यति हुन्थेन होला, तर त्यहाँ दोहोरो भइदिएको छ क्या।
हुन्थेन। त्यो गाउँको मान्छेहरू हामी जुन दिन 17 गते म्यानेजमेन्टमा चाहिँ क्लोज गरेर तल डाँडा नगरसम्म माथि डाँडामा हात हल्लाउने थियो क्या गाउँले।
त्यति टाढोसम्म तपाईँहरूलाई विदाई गर्नु आएको मान्छे।
डाँडामा ओजेल नपरेसम्म हात हल्लाएर त्यसपछि त को रुइँदैन होइन, थुप्रै त्यस्तोहरू भयो।
त्यो दिनहरू छ। यस एउटा एकतिर यता खुसी पनि छ, उहाँहरूसँग छुटिँदाखेरिको भावुकता आफ्नै ठाउँमा छ।
दुइटै छ, दुःख र सुख दुइटै सङ्गम छ। यति हो कि अब हामीले मिसन सक्सेस हर्कबादले जो देखाएको बाटो अनुसार, सिद्धान्त र भिजन अनुसार झोलुङ्गे पुल एकदमै राम्रो निर्माण भएको छ। नेपालले नेपालीलाई सहयोग गरेको हो। त्यो 77 मिटरको पुल होइन, त्यो मेचीदेखि महाकालीको जति लामो पुल सोच्नुपर्छ सम्पूर्णले।
त्यसले त्यस्तो सम्बन्ध एउटा निर्माण
तपाईँ कोही जाति धर्म तपाईँ कोही पार्टीसँग त्यो अब त्यो जमाना गयो।
गयो।
तपाईँ हामीले पार्टीको विरोध गरेर कामै नगरेर विरोध गरेर काम छैन, काम गर्नु भन्छु म सबै।
मिलेर काम गरौँ, हातमा हात मिलाएर
हो त कामको प्रश्न मैले त यस्तो मान्छे म भन्नु न, म युद्धमा क्याजुअलिटी कोही मेरो देशको भयो उसको देशको भयो भने लास्टमा सेतो झन्डा दिएर उसको डेड बडी आफू ल्याउने, उसको डेड बडी ल्याएर अन्तिममा एउटा सलामी गर्ने मान्छे बताउने। नभए पार्टीमा राम्रो काम कसैले गरेछ भने त कामको हिसाबले बधाई रेस्पेक्ट गर्नुपर्छ नि त।
कामको हिसाबले हामीले रेस्पेक्ट गर्ने हो नि त।
कति साथीहरू त उल्टा पाल्टा बोलिरहेछ, एकजना दाइ त यस्तो के भएको दाइ चाहिँ बोलिरहनुहुन्छ नि, यस्तो के हो त्यो, नाम पनि अर्कै टाइटल छ, म त्यस्तो बोल्नु तर एकदम गिरेर बोल्नुहुन्छ उहाँ दाइ। सामाजिक सद्भाव भड्काउने खालको जातीय सद्भाव हो त्यो दाइ भन्छु म त। सर भन्नु पनि अलिक अप्ठ्यारो लाग्छ, किनभने नेपाल सरकारको अलिकति आधिकारिक पदमा बसेको भनेर मैले सुनेको छु। त्यसको हाम्रो किन म यो कुरा निकालेँ भने दार्चुला डुम्लिङको झोलुङ्गे पुल निर्माणको त म लिडर हो नि त होइन र। त्यो कसरी बन्यो, लट्ठा कसरी आयो, लट्ठा भनेर उल्टापल्टा बोलिराख्नु भएको थियो, क्युआर के भन्नु। तपाईँ एउटा नेपाल सरकारको बौद्धिक व्यक्तित्वको एउटा के भन्छ पदमा भूमिका निर्वाह गरेको मान्छे, आधिकारिक मान्छे त्यस्तो नबोल्नु भन्छ दाइलाई म।
किनभने अघि नै भने नि।
त्यो राम्रो होइन। यदि तपाईँ त्यस्तो छ भने तपाईँ र म भेटौँ, मजाले कुरा गरौँ, राम्रो त यसरी नै बसेर हजुरसँग बसेर बोलौँ। एउटा मानव हो, आज छ जीवन छैन, मृत्यु जन्मसँग जन्मेको हुन्छ होइन।
अनि कोहीले नै अजम्बरी लिएर आएको त हुन्छ।
त्यो भएर उहाँलाई तपाईँको मिडिया मार्फत उहाँ दाईलाई, उपाध्याय दाई होइन, त्यस्तो नबोल्नु। त्यसले तपाईँले कसैले परिचालित गर्छ भने तपाईँको बेला होइन, तपाईँ त लिडर हो, तपाईँलाई त्यो पनि नगर्नु भन्छु। किनभने लट्ठाको बारेमा बोल्नु भएको थियो क्या बालेन सरकार। मान्छेले बालेन सरकार केपी सरकार भन्छ नि, भने गलत छ। के को सरकार? नेपाल सरकार भन्नुपर्छ क्या।
नेपाल सरकार अब त त्यो ठाउँमा पुगिसकेपछि आम नेपाली जनताको सरकार हो नि त।
उहाँले के भन्नुभएको छ थाहा छ? उहाँ त खै मेलम्चीको के उसमा पर्नु भएको रहेछ, बालेन सरकार लट्ठा नदिएको भए त्यो झोलुङ्गे पुल नबनाउनेहरूको सामुले भनेर। त्यस्तो गलत बोल्नु हुँदैन। नेपालमा 10,000 पुल बनोस् न, नेपाल सरकारले फ्रीमा लट्ठा इस्यु हुन्छ। किन भन्दाखेरि विगतमा माओवादीको सरकार हुँदाखेरि त्यतिखेर लट्ठा यति स्टक भएर बसेको छ नि, त्यो चाहिँ छिटो निकालिदिनु पर्ने छ। त्यो नेपालमा जो डिमान्ड गरेको लट्ठा छ नि, पुलको लट्ठा, त्यो चाहिँ नेपालमा स्टक भएर एक्सपायर हुन आँट्यो। त्यो लट्ठाले चाहिँ युज गर्नलाई चाहिँ नेपाल सरकारले अब कति वर्षसम्म त्यो फ्रीमा गाउँपालिका स्थानीय सरकार पत्र बनाउनुपर्छ, अनि लट्ठा चाहिँ फ्रीमा सरकारले दिन्छ क्या। कुनै पनि सरकार आओस्, भोलिको दिन हाम्रै सरकार आए पनि त्यो।
ए जहाँ गए पनि जसकै सुकै सरकार आए पनि
तर उहाँले चाहिँ भीम दाइले चाहिँ भन्नुभएको छ, ए लट्ठा फलाना दियो, त्यस्तो अलिकति अनभिज्ञ,
त्यो अलिकति अपवाद शब्दहरू नबोलिदिँदा होइन दिए पनि त त्यो सिस्टम होला नि त, सिस्टममा आएको हो नि त त्यो, होइन?
त्यस्तो नबोल्नु, बोल्नु हुँदैन। त्यो त हो नि त, सिस्टम हो नि त। त्यो पनि उहाँले कुरा राख्नु भएको छ। त्यो कुरा चाहिँ मैले आज यहाँ चाहिँ खण्डन स्पष्ट गरिदिएको हजुरको च्यानल मार्फत। कतिले त ऊ अनभिज्ञ हुन्छ नि त, सिधा सादा भइन्छ नेपाली जनता होइन।
हो यहाँ सोझो मान्छेहरू छन्, सोझो मान्छेहरूलाई नभाडियोस् भन्ने हो नि त तपाईँ हाम्रो चाहना।
हो त, हो त। अब सोझो मान्छेहरूको दिन आयो है।
दिन आयो। हस् दाइ, धेरै धेरै धन्यवाद।
ल ल हुन्छ, thank you so much कमनजी, तपाईँले मलाई तपाईँको फ्रेममा ल्याइदिनु भयो।
ल
धेरै कुराहरू त्यहाँको बारेमा पनि मैले सम्पूर्ण नेपालीलाई साथ सहयोग सपोर्ट गर्नुहुने त्यहाँको बारेमा स्पष्ट धारणा राख्न पाएँ। Thank you तपाईँलाई पनि धेरै धेरै।
हस् thank you.
ल हुन्छ, ल हस्।